मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
मिलिक्कै गरेर तपाईँ आउने बित्तिकै
बत्ती मिलेकै गयो,
के भयो?
खै अब जाने आउने चलिरहेको छ। कि कारवाही गरे कुलमानलाई?
खै तपाईँले केही गरेर आउनुभयो क्या?
होइन, कुलमानलाई हटाउन नसक्ने भयो नि त। उनलाई अर्को यो कुलमानभन्दा अगाडि एकजना के हुनुहुन्थ्यो नि, उहाँको पनि खारेज लगभग भइसक्यो होइन।
हितेन्द्रदेव शाक्य खारेज भयो मुद्दा,
उहाँले जुन गर्नुभएको थियो त्यसको सिद्धियो, समयावधि सिद्धियो भने उहाँको पनि रिटायर हुने समय भइसक्यो।
समयावधि सकियो।
अनि सर्वोच्चले निर्णय दिएन, त्यो भएर सिद्धियो। अब कुलमानको पनि त्यति धेरै छैन होला होइन, त्यो भएर कुलमानलाई घटाउने भन्ने कुरा चाहिँ नगर्लान्।
त्यही त। ल, ह्याप्पी भ्यालेन्टाइन डे sir.
ल, तपाईँलाई पनि प्रणय दिवस, प्रेम दिवस, भ्यालेन्टाइन डेको धेरै धेरै शुभकामना।
चरिनाङ्गेहरूलाई पनि होइन,
सबैलाई सबैलाई।
सबैलाई। अनि खै त प्रेमी बिनाको पनि प्रणय दिवस होला त सर?
अब यो यसो सोचेँ मैले, यो पठाउ बोलाउँछ नि, त्यस्तै यो भ्यालेन्टाइन पनि बोलाउन पाए हुन्थ्यो। मैले यसो हेरेँ के भ्यालेन्टाइन बोलाउने कुनै एप छैन भनेर हेरेको रहेन रहेछ नेपालमा। त्यस्तो भए त फ्याट्ट बोलाउनु हुन्थ्यो होइन।
कुन कुन चाहिँ देशमा चाहिँ के भन्छ भाडामा गर्लफ्रेन्ड पाइने भन्ने चाहिँ सुनेको थिएँ मैले होइन, समाचारै आएको थियो क्यारे
त्यस्तै हो, नेपालमा पनि हुनुपर्ने हो कि।
त्यस्तो है। एक्लै हुँदा आज एक दिनलाई चाहिँ टक्क होइन, के लभ डाँडा भन्ने पनि रहेछ नि त, अघि गुरुले भन्दै हुनुहुन्थ्यो।
तर होला छ त एकदमै एकदमै
कहाँ हो लभ डाँडा भने?
होइन, धेरै ठाउँमा छ, यता उता पनि मैले देखाएको छु, उता के अरे धेरै ठाउँमा छ
लभ डाँडा, लभ पार्क भनिन्छ।
लभ डाँडा। एकदमै।
हुन त बालेनले जितेर हो कि होइन, हाम्रो त्यो के अरे विस्थापित दाइ क्या, केशव विस्थापित दाइले
बनाउँछु भन्दै हुन्थ्यो त, प्रेम गर्ने पार्क छैन, म बनाउँछु भन्दै हुन्थ्यो त।
उहाँले प्रेम जोडीहरूलाई चाहिँ होइन, म के भन्छ प्रेम गर्ने ठाउँ बनाउँछु भन्नुहुन्थ्यो होइन, उहाँले बनाउनुहुन्थ्यो कि है।
खै जिताएको भए त्यही त, त्यही त।
अब बालेन शाहले पनि यसो ध्यान दिनु पऱ्यो, यता प्रेम पार्क एउटा बनाइदिनु पऱ्यो होइन।
उहाँले पनि बुझ्नुपर्ने हो हामी जस्ताको पिर पारका। तर ठिक छ, मलाई त नभए पनि ठिकै छ।
त्यो पार्कमा गएर नि एक्लै बस्ने हो, त्यो पार्कमा गएर नि एक्लै बस्ने हो है।
तर अब यो भ्यालेन्टाइन डे होइन, को सन्दर्भमा कुरा गरिरहेको छौँ हामीले। कतिले भनिरहेछन् कि प्रेम गर्न चाहिँ त्यस्तो कुनै रित कुनै डेट होइन हुन्छ र, प्रेम भन्ने कुरा त स्वस्फूर्त रूपमा हुने कुरा हो भन्छन् के।
त्यही त।
8 दिनमा चाहिँ तपाईँको यो कर्मकाण्ड हुन्छ नि, मान्छे मरेको चौखिनी 13 दिन भन्ने जस्तै प्रेम गर्ने 8 दिन रहेछ के।
हो र,
ठ्याक्कै 8 दिन रहेछ नि त यो दिवस।
हो र।
तपाईँको रोज डेबाट आज भ्यालेन्टाइन डेसम्म आउन ठ्याक्कै 8 दिन लाग्दो रहेछ।
ए
ठ्याक्कै डेट तोकेर समय तोकेर होइन, कर्मकाण्ड जस्तो रहेछ क्या प्रेम पनि।
ए ए
कर्मकाण्ड पनि भयो, एउटा डेट भयो नि त, ठ्याक्कै यति दिनभित्र चाहिँ सिद्धिने काम कुरा भन्ने भयो। पहिलो दिनदेखि 8औं दिनसम्म सिद्धिने भन्ने भयो एउटा। अनि अर्को यसमा चाहिँ ठुलो लगानी छ के। उस ठुलोमा रोज डे भने त रोज मात्रै दिएर हुन्छ र, रोज सँगसँगै गिफ्ट दिनु पर्यो, त्यो दिन सकेन भने त्यो रिजेक्ट भइदिइ गयो होइन।
कति टोटल खर्च 21,000 कतिको निकाल्दै थियो कि अस्ति एक दिन सामान किन्दा
कहाँ 21,000ले बिचरा त्यो चल्दैन 21,000ले।
हो र?
रोज सँगसँगै रोज मात्रै प्याट्ट दिएर हुँदैन नि, उसले 100 रुपियाँको रोज दिएर त हुँदैन, रिजेक्ट भइदिइहाल्छ, त्यहाँ त गिफ्ट चाहियो।
100मा रोज आउनु नि परेन अहिले त।
अब 100 रोज पनि आउँदैन। अनि चक्लेट मात्रै भन्छन्, चक्लेट डे भन्छन्, चक्लेट मात्रै दिएर हुन्छ र रेस्टुरेन्ट ल्याएर खुवाउनु पर्यो, नत्र त्यसले कहाँ हुँदैन।
फेरि चक्लेट पनि त्यो के भन्छ 10-20 रुपियाँ चक्लेटले पनि हुँदैन कहाँ, एउटै चक्लेटको कति हजार हजार पर्ने पो हुँदो रहेछ।
एकदमै एकदमै। नत्र भने उसको प्रस्ताव पनि स्वीकृत हुँदैन, हक गर्न पनि पाउँदैन, किस गर्न पनि पाउँदैन, अरू केही पनि गर्न पाउँदैन त्यसले। त्यो यो त एकदमै यो त
भनेपछि तपाईँले त्यो पैसा खर्च हुन्छ भनेरै चाहिँ तपाईँले अहिलेसम्म प्रेम नगर्नु भएको हो?
के को, यो त के को पुँजीवादीहरूको के के साम्राज्य उसको चाहिँ यो अरे नि त, षड्यन्त्र अरे नि त
हो र? यो चाहिँ कसले हाम्रो जोर्ने सरले भने होइन।
होइन त। यसमा त
कसैलाई फेरि यस्तो प्रणय दिवस मनाऊ, किस डे मनाऊ, हग डे मनाऊ, रोज डे मनाऊ भनेर काहीँ कतै पनि त्यसको अब्लिगेसन छैन कि। नेपालको कानुनले पारित गरेर चाहिँ यो मनाउनै पर्छ भनेर त छैन, अध्यादेश जारी भएको पनि छैन।
होइन, कानुनमा त दसैँ मनाऊ पनि भनेको छैन, संविधानमा बनाएको भनेको छ र बिदा दिएको छ, तर चाडपर्व दसैँ भनेर दिएको संविधानमा लेखाएको छैन नि त।
यो स्वइच्छाको कुरा हो होइन। किन होइन, किन छैन? बिदा दिएको छैन, दसैँ भनेर बिदा दिएको छैन।
बिदा त होइन, सरकारले त दियो, चलन चल्थ्यो, तर संविधानमा
सरकारले हरेक होइन तिमी दसैँ मनाऊ है कि भ्यालेन्टाइन डेमा सरकारले तिमी भ्यालेन्टाइन डे मनाऊ है भनेर बिदा दिएको थियो आज छैन।
होइन दिएन कि।
त्यसकारण यो मनाउनु स्वेच्छाको कुरा हो
चाडपर्व पनि स्वेच्छा हो क्या, नमनाउन पाइन्छ, कतिले दसैँ तिहार पनि मनाउँदैनन्,
होइन, तर जुन समुदायको चाडपर्व हो त्यो समुदायले मनाउनु पर्छ भनेर हरेक समुदायको चाडपर्वमा चाहिँ राज्यले बिदा दिने गरेको छ।
बिदा दिएको, तर बाँकी उसको इच्छाको कुरा गरे गरोस् नगरे नगरोस् भनेर। तर संस्कार संस्कृति होइन, यो धर्म मान्ने नमान्ने भन्ने कुरा चाहिँ मान्छेको स्वतन्त्रताको कुरा हो के, कानुनमा लेखिँदैन त्यो स्वतन्त्रताको कुरामा होइन, जबरजस्ती भन्ने हुँदैन।
होइन, दसैँ बिदा भनेपछि के गर्ने? त्यो के दसैँ मनाउनु दिए बिदा होइन?
दसैँ बिदा भनेको चाड बिदा त्यो संविधानमा त लेखेको छैन नि त।
उधौलीको बिदा चाहिँ त्यो के बिदा हो त?
त्यो संविधान त्यो मनाउनै पर्छ भन्ने त ग्यारेन्टी त छैन नि त।
त्यो चाडपर्व मनाउनको लागि हो। सरकार आफै मनाउन जान्छ त, टुँडी खेलमा सरकार मनाउन जाँदैन, तर भ्यालेन्टाइन डे मनाउनु त खोइ के बेला कहीँ जानुभयो र आज?
मनाउँछ। खोइ जानुभयो कि बा, कसैले कार्यक्रम राखिदिएको भए, निमन्त्रणा गरेको भए जानुहुन्थ्यो होला।
अनि त्यसकारण अब यो यस्तो यो स्वैच्छिक कुरा हो, यसमा पनि लगेर चाहिँ के भन्छ उयो युएसएआइडीको पैसालाई लगेर के भन्छ म संसारमा जोडे जस्तो रहेछ। अनि बडो इन्ट्रेस्टिङ कुरा पो भन्नुभयो त सर, यो के भन्छ म जोडीले तपाईँले पोलियोको थोपा खानुभएको छ है, त्यो पनि युएसएआइडीकै पैसा रहेछ नि सर, डलर खानुभएछ नि त तपाईँले नि।
खाएको छु। होइन, धेरै छ त यस्तो। त्यो के हो भन्दाखेरि
प्रत्येक नेपालीको रगतमा युएसएआइडीको डलर रहेछ सर। दादुराको खोप होइन, रुबेलाको खोप अनि पोलियोको खोप होइन, यो सबै खाँदाखेरि चाहिँ युएसएआइडीकै पैसा रहेछ। नेपाल सरकार भनेर भन्ने, तर नेपाल सरकारले दिएको पैसा चाहिँ युएसएआइडीकै रहेछ सर।
यो 76 कि 77 वर्ष रहेछ युएसआइडीले विभिन्न देशहरूमा झन्डै 120वटा देशहरूमा सहयोग गर्न सुरु गरेको। अब यो सहयोगको इतिहास पनि के रहेछ भन्दा कम्युनिस्टहरूलाई तल लगाउनको लागि भनेर सुरुवात गरिएको रहेछ।
ए कम्युनिस्टहरूलाई
किनभने कम्युनिस्ट प्रभाव थियो, त्यसलाई कम गर्नको लागि चाहिँ के गर्नु पर्यो, तपाईँको उनीहरूले त्यो सहयोगहरू बाँड्न सुरु गरे एउटा। दोस्रो त्यो सँगसँगै आफ्नो प्रभुत्व लाद्न पनि होइन, त्यसलाई पछिल्लो समय प्रयोग गरियो। त्यस सँगसँगै सिआइएले पनि काम गर्न थाल्यो होइन। यसको इतिहास त लामो छ तपाईँको।
इतिहास त लामो छ होइन, तर बिचरा आज नजन्मेका, त्यो हिजो अस्ति नजन्मेका मान्छेहरू 36 सालकै कति सालमा राजा वीरेन्द्रकै अगाडि चाहिँ उहाँले त्यो प्रदर्शन गर्नुभएको रहेछ, त्यो सराध्य भन्ने के सिरियल कि के अरे होइन, त्यसकै एउटा क्लिप अस्ति तपाईँले भन्नुहुन्थ्यो जाँड बाहुनले जाँड खान्छ खान्छ भन्नुहुन्थ्यो तपाईँले होइन, अस्ति तपाईँ पनि खुब उफ्रिनु भएको थियो।
तर
पछि गएर 48 सालमा चाहिँ त्यसलाई छायाङ्कन गरेको रहेछ होइन। युएसएआइडीको त्यो के भन्छ उनीहरूले चाहिँ त्यही पोलियोको खोप सम्बन्धी के गर्दाखेरि त्यो गरेको एउटा सानो के भन्छ कमेडी रहेछ, त्यसलाई ल्याएर आज हामीलाई दुष्प्रचार गरियो, अचम्म लागेको छ भनेर उहाँहरूले बडो दुःख पुग्नु भएको छ।
एकदमै होइन।
त्यसो भए त सबै पोलियोको खोप खानेहरू पनि त डलर खाने भयो नि त सर, यसलाई कसरी लिने?
अब के चाहिँ एकदमै धेरै जस्तो युएसआइडीको खर्च चाहिँ स्वास्थ्यमा छ, शिक्षामा छ होइन, ल्याएको छ।
धर्मविरोधी भयो नि त। नेपाल सरकारले ल्याएर रहेछ, नेपाल सरकार पनि त डलर, त्यसको चाहिँ आलोचना किन नगरे भने क्या, केवल एक थान महजोडीलाई चाहिँ किन बदनाम गराएको भने क्या।
नेपाल सरकारको चाहिँ 40% नेपाल सरकारले को प्रत्यक्षबाट हुन्छ भने 60% चाहिँ एनजिओहरूबाट हुन्छ, जो चाहिँ रेकर्डै हुँदैन।
हेर्नु भयो भने कतिवटा रेडियो, कतिवटा मिडिया, कतिवटा चाहिँ फाउन्डेसन होइन चल्दो रहेछन् हेर्नुहोस् त, चर्च पनि चल्दो रहेछ युएसआइडीबाट।
चर्चहरू पनि भनौँ न। अनि तपाईँको नेपालमा धर्म परिवर्तन गर्न 10 करोड है, 5 करोड कि 3 करोड भनेको थियो अस्ति, 10 करोड खर्च भएको रहेछ नि त।
अनि त्यो निर्वाचन आयोगको
10 करोड भनेको कति हो कि नेपालमा?
कति 10 करोड डलर, अनि त्यो निर्वाचन आयोगले पनि खाएछ कि त्यसको 5 लाख डलर खाएछ होइन।
10 करोड डलर हो।
त्यो 5 लाख डलर निर्वाचन आयोगले चाहिँ के धर्म परिवर्तन गर्नको लागि खाने, त्यो निर्वाचन आयोगलाई चाहिँ गएर सबैले विरोध गर्नु परेन भने हेर्नु न।
होइन होइन, युएसआइडीको कार्यक्रमलाई विरोध गरेको होइन, उसले सहयोग गरेको छ, स्वास्थ्यमा सहयोग गरेकोलाई विरोध गरे होइन, स्वास्थ्यलाई सहयोग गरेकोमा।
अनि म संसारको विरोध चाहिँ किन गरेँ तपाईँ त्यसो भए?
अनि जति चाहिँ 10 करोडको यहाँ चाहिँ तपाईँको विरोध गरे हो क्या, जसले धर्म परिवर्तन गर्न सहयोग गर्यो, धर्म परिवर्तनको लागि चाहिँ पैसा खर्च गर्यो, त्यसको विरोध हो
अनि त्यो धर्म परिवर्तन गर्नु, सुन्नु न एकछिन एकछिन जस्ट हो, सुन्नुहोस् न, निर्वाचन आयोगले धर्म परिवर्तन गर्छु भनेर खाएको हो,
होइन। विरोध पनि धर्म अरूको होइन नि त, होइन हो, हाम्रो विरोध होइन होला।
खाएको हो। अनि म संसारले म धर्म परिवर्तन गराउँछु भनेर खाएका हुन् त, खाएको हो त उनीहरूले भने क्या। तर यसलाई जबरजस्ती होइन, उहाँहरूले त टेन्डर, सार्वजनिक टेन्डर आह्वानमा हामीले टेन्डर भरेर पाएको हो र हामीले चाहिँ सिरियल बनाएको हो भन्नुभएको छ।
हो हो, एकदमै उहाँहरूले त्यही भन्नुभयो, हामीले खाएको होइन, हामीले सिरियल बनाएको हो भन्नुभयो के, उहाँले भनेकै त्यही हो।
अनि सिरियल बनाएको होइन त
तर सिरियल कस्तो बनाउनु भयो, त्यसले समाजमा कस्तो प्रभाव पार्यो, काहीँ न काहीँ
तपाईँ फेरि त्यो सुन्नुहोस्, त्यो सिरियल हेरेर जन्मिया त तपाईँ पनि हो त, तपाईँ त क्रिस्चियन हुनु भएन त।
भएन भएन,
त्यो सिरियल हेरेर हुर्केको त म पनि हो, तपाईँ पनि हो, अनि किन तपाईँ भएन त क्रिस्चियन?
एकैचोटि कोही हुँदैन। तर त्यो 10 करोड चाहिँ कहाँ कहाँ खर्च गरे भन्ने कुरा चाहिँ आयो के, त्यो चाहिँ धर्म परिवर्तनको नाममा त्यो उद्देश्य राखेर हो त्यही गरिराखेका होला नि त।
कुन 10 करोड? हो, त्यो चाहिँ खोजी गर्नु त, त्यो खोजी चाहिँ किन नगरे? म संसारलाई चाहिँ बदनाम किन गराएको हो, म जोडीलाई चाहिँ बदनाम किन गराएको भन्ने मेरो प्रश्न हो क्या।
अब डलर खाने
जस्तो निर्वाचन आयोगले पनि खाएको रहेछ, पोलियोको थोपा खाएर सारा नेपालले पनि खाएको रहेछ युएसएआइडीको पैसा। युएसएआइडीको पैसा आउने बित्तिकै चाहिँ यो धर्मविरोधी हो भन्ने जुन भावना अहिले क्रिएट भएको छ नि, तपाईँहरूले जुन एङ्गल चाहिँ त जुन भाष्य सिर्जना गर्नुभएको छ नि, त्यो त गलत रहेछ।
होइन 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 होइन, एकदम एकदमै
अहिले त बुझ्नुभयो होला तपाईँले, कुनै चर्चलाई आयो होला, कुनै पास्टरले खायो होला, के गर्यो होला, त्यो सेपरेट कुरो भयो, कुनै स्पेसिफिक मिडियाले खायो होला, त्यो सेपरेट कुरा हो।
एकदमै।
साँच्चै अनि नास्तिकता फैलाउन आउँदो रहेछ त पैसा, अनि हामीलाई त आएन नि त सर, किन
अनि तपाईँको अनि कति तपाईँको पछिल्लो पछिल्लो समयमा टेलिभिजनबाटै चाहिँ तपाईँको कार्यक्रमहरू चले, क्रिस्चियनहरूको कार्यक्रमहरू ल अझै पनि छन् होला, एनटिभीबाटै प्रसारण भयो त तपाईँको क्रिस्चियन कार्यक्रम के भन्ने अहिले पनि कतिले चाहिँ चलाइराखे होलान्।
हो र क्रिस्चियनकै कार्यक्रम, अनि हामीलाई त आएन नि त सर नास्तिकता फैलाउन। सुन्न, अब म त यो के भन्छ जान्दै नजानिकन पो यत्रो पैसा आउँदो रहेछ होइन, अनिखेरि नास्तिकता फैलायो भन्छन्, अनि म आफूलाई नास्तिक पनि मान्छु होइन, अनि हामीलाई त पैसा आएन नि सर, के गर्ने?
होइन, नास्तिकता होइन कि धर्म परिवर्तनको लागि, नास्तिकताको लागि चाहिँ उ गरे होइन।
यसको विरोध गर्नु पऱ्यो क्या, मुद्दा हाल्नु पऱ्यो क्या। तर उसले त त्यही नास्तिकताको लागि भनेको छ त, अमेरिकी सांसदले उनले लगाएको चाहिँ एथिजम प्रमोट गर्नको लागि चाहिँ नेपालमा खर्च गर्यो युएसएआइडीले भनेर आरोप लगाएका छन् होइन।
ओहो
अनि त्यो एथिस्ट त म पनि हो होइन, अनि मैले त प्रमोट त गरेको छैन, म आफू त हुन पाएँ नि आफूले।
नास्तिकता भन्दा पनि तपाईँको अर्कै धर्म परिवर्तनको लागि हो। अनि तपाईँको नेपालमा मात्रै यो विषयमा बहस भएर इन्डियामा पनि त एउटा के सांसदले बोल्दै थिए, सुन्नुभयो होला तपाईँले पनि, हालेको जस्तो देखिराख्नु भएको थियो।
बुझेँ मैले, नेपाल इन्डिया यस्तै रहेछ क्या। मैले अस्ति हेर्दै थिएँ क्या, महात्मा गान्धीलाई त मान्नुहुन्छ होइन?
मान्छु।
अब त्यही महात्मा गान्धीको विरोध गरेर जो अहिंसाको सबैभन्दा महान पुजारी थिए, जसले चाकु लिएर चाहिँ आफूलाई भनौँ न मार्न आएको नाथुराम गोडसेलाई चाहिँ केही नगर भनेर उहाँले छोडिदिनु भयो, जसले मर्ने बेलामा हरे राम भनेर मर्नुभयो, हे राम भनेर मर्नुभयो, उहाँलाई चाहिँ अब धर्मविरोधी भनेर नाथुराम गोडसेले गोली हाने एक वर्षको प्लानिङ गरेर।
ए धर्म विरोधी भन्दा पनि उनले चाहिँ अलिकति पाकिस्तानीहरूलाई अथवा देश टुक्र्याउनमा गरे अथवा मुसलमानहरूलाई संरक्षण गरे, पेलेनन् भन्ने हिसाबले हो।
धर्मविरोधी र पार्टिसन गराउन उनले सहयोग गरेको भनेर गरे, तर पार्टिसनको विरोधी रहेछन् महात्मा गान्धी त।
र के चाहिँ हो भन्दाखेरि धार्मिक मान्छेले सबै धर्मको सम्मान गर्छ क्या। वास्तवमा गौतम के अरे महात्मा गान्धीजी हिन्दूलाई पनि सम्मान गरे, यता मुसलमानहरूलाई पनि सम्मान गरे होइन, के अरे मुस्लिमहरूलाई होइन, अनि उनीहरूको मागलाई सम्बोधन गरे, उनीहरूको धर्मलाई सम्बोधन गरेर उनीहरूको मागलाई सम्बोधन गर्दाखेरि त्यो नबुझ्ने कट्टरपन्थी हो जसले उहाँलाई गोली हानेर मार्यो होइन, उसले लागेको आरोप हो। वास्तवमा धर्मलाई चाहिँ मान्ने मान्छेले त झन् धर्मको तपाईँको यसमा आऊ हाम्रो धर्म ठुलो भन्छ, न धर्म परिवर्तन गर्न चाहिँ सहयोग गर्छ होइन, आक्षेप लगाउँछ, सम्मान गर्छ सबैको होइन। त्यही भएर सच्चा हिन्दू होइन।
अनि त्यो कसले खाएको रहेछ त? अनि सुन्नु, त्यो धर्म परिवर्तन गर्छु भनेर चाहिँ नेपालमा कसले खाएको रहेछ? अनि केही तपाईँहरूले पत्ता लगाउनु भने तपाईँहरू त यस्तो कुरा
तपाईँको नेपालमा अहिले कति चर्च छन् हिसाब गर्नुहोस् न, ती चर्च कति बने होइन।
एक वडा एक चर्च होला नि, ल भन्नु न।
अनि तपाईँको पहिले चाहिँ गौलामा हजारको लाखको हाराहारीमा थियो होला नि क्रिस्चियनहरू, अहिले कहाँ पुगे होइन, चर्चहरू कहाँ पुगे? अब कसले दियो त? नेपालीहरूले त त्यो चर्च बनाइदिएको होइन होला।
त्यही त, त्यो त लिस्ट त सुन्नु, त्यो त एउटा के भन्छ संस्था हो, त्यो संस्थाको सबै कुराहरू पारदर्शी हुन्छ।
हो
जसरी चाहिँ एन्टेना फाउन्डेसन र महासञ्चारको फाउन्डेसनलाई चाहिँ त्यहाँ नाम आयो, त्यो अरूको पनि त नाम कसले त्यसमा गए, कुन शीर्षक अनुरूप गयो त्यसमा होला नि त।
हो हो
त्यसको चाहिँ अनि कोही
छ त तपाईँको एउटा के उज्यालो कि के भन्ने त श्रृङ्खलाबद्ध लेखा छ त, पैसा खानेहरू सङ्घ संस्थाको नामहरू सबैको आएको छ त, तपाईँले पनि पढ्नुभयो होला।
के भनेर मैले त पढाएको छैन, मैले माई संसारको ब्लग चाहिँ हेरेको थिएँ एक दुईवटा होइन,
हो त्यसमा पनि हो, त्यसमा पनि छ, अर्कोमा पनि छ, त्यो त नामहरू लिस्टहरू त आएको छ जति पाए।
त्यो त एक मुष्ट आयो नि त, त्यो तपाईँको के भन्छ यसलाई क्लासिफिकेसन गरेको त आएन नि त तपाईँले भने जस्तो। अब त्यो खाने मध्ये सबै युएसएआइडीको पैसा, सुन्नु न, युएसएआइडीको पैसा खाने बित्तिकै त्यो धर्म विरोधी हो अथवा धर्मान्तरणमा त्यसले सहयोग गर्यो भन्यो भने त 3 करोड नेपाली नै युएसएआइडीको डलर खाने रहेछन्, थोपा थोपामा खाएका रहेछन्, रगतमै छिर्या रहेछ होइन।
अनि खाछन् खाछन्
अब नत्र म संसारलाई मात्रै विरोध गर्नको लागि यो गरेको हो भने म संसारको मात्रै विरोध गरौँ होइन, अब निर्वाचन आयोगको नगरौँ होइन, अरू अरू आयोगको नगरौँ, त्यति मात्रै हो र भने यो संविधान बनाउँदाखेरि यो संविधान सभामा चाहिँ मान्छेहरूलाई लगेर ठाउँ ठाउँमा चाहिँ स्पोन्सर गराउने, खाममा हालेर पैसा दिने काम पनि त युएसएआइडीले गरेर रहेछ।
गरे होला, गरे होला। के बुझेँ बुझेँ बुझेँ
त्यो विषयमा त तपाईँहरू बोल्नु भएन नि, तपाईँहरूको छ नि त्यो मनसपटलले, तपाईँहरूको जुन त्यो थिङ्क ट्याङ्क छ नि, त्यो थिङ्क ट्याङ्कको मान्छेले चाहिँ यो विषयमा सोध्दैन कि उसले कि हामीले त फेरि त्यहाँ नेताको त विरोध गर्नु भएन नि त, उसलाई त समस्या पर्छ फेरि, उसलाई के भने म संसारलाई खुइलायो भने त सबभन्दा सजिलो भयो, बिचरा उनीहरूले गर्नु सक्ने के छ।
मैले।
मैले तपाईँको म संसारलाई कहिले पनि विरोध गरेको छैन।
अस्ति भने होइन श्राद्ध यो के हो, यो के हो?
होइन, त्यहाँ पनि आएको रहेछ भन्ने कुरा खाएको रहेछ, उहाँले पनि स्पष्टीकरण दिनुभयो, हामीले बनाएकै हो भन्नुभयो होइन, आएको रहेछ।
होइन, बनाएको होइन, आएको त निर्वाचन आयोगले नै आएको रहेछ कि।
र मान्छेले शङ्का चाहिँ बुझेँ के बुझ्नु पर्यो भन्दा युएसआइडीको
निर्वाचन आयोगको स्पष्टीकरण किन आएन? सुन्नुहोस् न, तत्कालीन संविधान सभालाई पनि आएको छ। संविधान सभामा तपाईँको के के किन्ने नाममा आएको छ, कति कति सानो त्यति बेलाका सभासदहरूलाई खाममा हालेर चाहिँ कुन कुन एनजिओले पैसा दियो, त्यो युएसएआइडी मार्फत चाहिँ नेपालमा कतिवटा एनजिओ चल्छ अरे?
हो बढी चल्छन्, हो
400 भन्दा बेसी एनजिओ नेपालमा चल्छ। ती एनजिओ मार्फत पैसाहरू कहाँ कहाँ खर्च भए सबैको हिसाब किताब खोज्नु पऱ्यो नि त सर।
भए, हो एकदमै एकदमै।
एउटा मात्रै संस्थालाई, म संसारलाई मात्रै टार्गेट चाहिँ किन गरे भन्ने मात्रै मेरो कुरा हो क्या, मलाई अरूसँग सम्बन्ध हेर्ने।
मैले पनि युएसआइडीको पैसा खाएको छु। कसरी खाएको छु मैले भन्छु। युएसआइडीको पैसा एउटा नेपाल सरकारको बजेटबाट जान्छ, त्यो 40% हो।
अनि नेपाल सरकार पनि त धर्म, सुन्नु हेर्नु त, धर्म विरोधी रहेछ क्या, यसको चाहिँ विरोध नगर्ने त
60 बुझेँ सुन्नु, होइन, उसले त्यो पैसा धर्ममा खर्च गर्दैन। त्यो 40% शिक्षा, स्वास्थ्य, कृषि होइन, यी बुझेँ।
केमा गर्छ त? तर डलर त डलरै भयो नि त। अनि डलर खाने भनेर म संसारलाई, अनि म संसारले चाहिँ सुन्नु न, म संसारले चाहिँ त्यो धर्मको विरोधमा उनीहरूले खर्च गरे त।
नेपाल सरकारले मात्र होइन, विश्वका 150-200 वटा देशले खान्छन्। म आउँदैछु है। 40% नेपाल सरकारले प्रत्यक्ष रूपमा जुन स्वास्थ्यमा, शिक्षामा, निर्वाचनमा के के केमा खर्च गर्छ त्यो एकदमै स्पष्ट रूपमा अडिटै हुन्छ त्यो। र 60% पैसा चाहिँ नेपाल सरकारको च्यानलबाट जाँदैन, सिधै नेपालका एनजिओहरूलाई जान्छ है। त्यो तपाईँको नेपाल सरकारले दिएको होइन, म संसारलाई पनि कुनै एनजिओले दिएको हो है, अथवा प्रत्यक्ष युएसआइडीले पनि दिएको हुनसक्छ। त्यस्तै एउटा चाहिँ तपाईँको समानतासँग सम्बन्धित धर्म के अरे यो जात जातीय छुवाछुतसँग रिलेटेड एउटा ड्रामा थियो। त्यो ड्रामा हाम्रो एउटा संस्था छ, त्यो संस्थालाई युएसआइडीले दियो, त्यो संस्थाले हामीलाई प्रोजेक्ट दियो। त्यो प्रोजेक्ट दुईचोटि, त्यो प्रोजेक्टबाट दुईचोटि म नेपालका झन्डै 8-10 वटा जिल्लामा पुगेको छु। त्यही भएर मैले पनि खाएकै हो, मैले पनि खाएकै हो है।
भनेपछि डलरबाजी हुँदो रहेछ नि त। ल हेर्नुहोस् त, धर्ममा प्रहार गरे हो नि त त्यो।
तर हो
जातको कुरा निकाल्ने बित्तिकै अहिले तपाईँले भन्नुभयो नि, त्यही जातको तपाईँले जुन ऐना भन्ने त्यो टेलिफिल्मलाई भन्नु के भन्छ, त्यो सिरियललाई भन्नु खोज्नु भएको होला, सिरियल भन्दा नि एपिसोडलाई, त्यही युएसआइडीकै हो कि कसको हो, विभिन्न एनजिओहरूले फन्ड गरे हो।
त्यो पनि युएसआइडीकै पैसा हो, फन्डिङ गरेका छ होइन, हो होइन।
भनेपछि तपाईँ पनि धर्म विरोधी रहेछ।
तर त्यो हामीले गरेको कार्यक्रममा धर्मको कुरा थिएन, समानताको कुरा थियो हो।
हो, यही हो समानता भन्ने हो, अनि धर्ममा प्रहार गर्ने हो क्या।
र कति हो
भित्री उद्देश्य, बाहिरी उद्देश्य समानता भन्ने हो, भित्री उद्देश्य धर्मलाई हिर्काउने हो क्या। तपाईँहरूले प्रयोग हुनुभयो, तपाईँ डलरबाजी रहेछ।
त्यसो भए त हो, त्यसो भन्नुहुन्छ भने तपाईँले यही भन्नुहुन्छ भनेर म संसारसँग जोड्न मैले भने हो। त्यसो भए म संसार पनि के हो त, त्यही नै हो भने तपाईँले आफै मुखले भन्नुहोस् भनेर।
तर उनीहरूले त्यो कुरा त गरेन नि।
यदि म हो भने ठ्याक्कै ठ्याक्कै होइन, जात जातीयताको कुरा थिएन, समानताको कुरा है, आरक्षणको कुरा थियो त्यहाँ हामीले गरेकोमा, समानताको कुरा थियो होइन।
तपाईँले जस्तो हो जात जाति उचाल्ने त काम गरेन नि, गरे। सुन, कुनै कुनै टेलिफिल्ममा सुन्नुहोस् न, आज छ नि आज,
जसरी म संसार एउटा सन्देशमूलक टेली सिरियल बनाउँथ्यो त्यस्तै गरी हाम्रो पनि ड्रामा थियो है, अरू केही पनि थिएन। ठ्याक्कै म संसारको र कार्यक्रम र हाम्रो कार्यक्रम चेतना अभिवृद्धि गर्ने नै थियो, केही फरक थिएन है।
तर यो देशको चाहिँ के भने केही नहुने रहेछ क्या। कतिवटा देश घुम्यो होला म संसारले, सरी म जोडीले हरिवंश होइन, मदन कृष्ण दाईहरूले कतिवटा देश घुम्यो होला क्या।
घुम्यो होला, धेरै घुम्यो होला,
अमेरिका पटक पटक गएको त मलाई याद छ होइन, अस्ट्रेलिया, अरू विभिन्न धेरै देशहरू जानुभयो क्या। यहाँ केही नभएको मान्छेहरू फेक डकुमेन्ट बनाएर होइन, एक्स्ट्रा अर्डिनरी भिजामा ग्रिन कार्ड लिएर अमेरिका पुगेका छन् कलाकारको नाममा है।
छन् हो हो
उहाँहरूले सक्नुहुन्थेन होला, उहाँहरू एक्स्ट्रा अर्डिनरी कलाकार होइन।
हो होइन,
सुन्नु न, एक्स्ट्रा अर्डिनरी भिजामा उहाँहरू एक्स्ट्रा अर्डिनरी कलाकार हो। त्यतिको मान्छेले देश छोड्न चाहेको भए ग्रिन कार्ड हातमा नेपालमा पाउनुहुन्थ्यो क्या। तर उहाँहरूले यो देश छोडेर कहिल्यै जानु भएन क्या।
जानु भएन।
अनि आज मर्ने बेलामा बिचरा म संसारलाई तपाईँले यसरी नङ्ग्याउनु भएको छ नि।
मैले
म त के भन्छु नि, यो देश नि साँच्चीकै सत्यले सरापेको रहेछ कि।
नारायण मैले के पनि नङ्ग्याएको छैन। अस्ति यो एउटा केमा पनि उहाँ विवादमा आउनुभयो होइन, के भिडियो बनाएको,
रवि लामिछानेको विरोधमा बोल्यो भनेर, रवि लामिछाने यो उसको हो, यो के अरे यो सिरोयालाई पक्र्नु चाहिँ यो ऊ हो भनेर।
ए ए ए सिरोयाको पक्राउको विरोध बोले भनेर त्यो आएको थियो।
तर यो देशमा सत्य पर्दो रहेछ कि।
तर उहाँहरूले जनचेतनाको लागि राम्रै काम गर्नुभएको छ होला। तपाईँको के हुनसक्छ भन्दा नि,
कति मान्छे हुर्केनन् भनेर सुन्नुहोस् न, हामी त एउटा पुस्ता वाइवाईसँग हुर्केको पुस्ता अहिलेको नयाँ पुस्ता भयो होइन। हाम्रो पुस्ता चाहिँ अलिकति वाइवाई भन्दा थोरै अगाडिको होला, तर हामी म संसारसँगै हुर्केको पुस्ता हो क्या।
तर सामान्य मान्छेले बुझ्दैनन् होइन, एउटा त्यो होइन, हामीले बुझ्दैनौँ होइन, के हुन्छ भने नि, तर एकदमै हो बोलेको छैन
किनभने तपाईँहरूले भ्रम फैलाइदिनुहुन्छ क्या, तपाईँहरूले भ्रम फैलाइदिनुहुन्छ क्या, किनभने तपाईँहरूले ल्याएर जोडिदिनुहुन्छ क्या। जस्तो खाना त डल्लो त तपाईँले नै खानु भएको छ नि, तपाईँले धर्मको विरोधमा कहिले बोल्नु भएको छ त? हामी धर्मभित्रका कुरीति कुसंस्कृति होइन व्यथितिको विरोधमा त बोल्छौँ, भनेपछि हामी धर्म विरोधी हो।
हो, तर अब कसरी पनि आइरहेको हुन्छ पैसा अथवा युज गरेको हुन्छ भन्ने कुरा, एक त अमेरिकाले युजै गरेको भन्ने कुरा त आइसक्यो, किनभने उसले चाहिँ आफ्नो प्रभुत्व जमाउन, विश्वमा लिड गर्न, शक्तिशाली राष्ट्र हुन, गरिब विकासमुख देशलाई चाहिँ आफ्नो हातमा बनाउनको लागि नै खर्च गरे हो होइन।
यस्तो हो कि यस्तो हो क्या सर, हामी गरिब देश, सुन्नुहोस् न, हामी गरिब देशमा जन्मेका मान्छे हौँ क्या।
र
हाम्रो आय स्रोत होइन संसारकै सबैभन्दा न्यून छ। अस्ति हामी स्कुल पढुन्जेलसम्म त $300 कति थियो होइन, अहिले कति 1200 पुग्यो कि कति भन्दैछ वार्षिक हाम्रो प्रति व्यक्ति आय। त्यो पनि फेरि त्यसमा चाहिँ मिक्स होइन, कसको भने विनोद चौधरीको प्रति व्यक्ति आय मिक्स गरे पछाडि अनि मेरो प्रति व्यक्ति आय मिक्स गरे पछाडि बल्ल 1200 पुग्छ क्या। म एक्लैको 1200 पुग्दैन होला सायद, 30,000ले कति हुन्छ, 12 3 36, अलिक बढ्ने हुँदो रहेछ।
एकदमै। तर बुझेँ म के जोड्दै थिएँ भन्दा नि, कसरी चाहिँ तपाईँको त्यो लादेको हुन्छ, कसरी प्रयोग गरेको हुन्छ भने सामान्य मान्छेले देख्दैन कि। अब तपाईँ फिल्म क्षेत्रमा काम गर्ने मान्छे, बाटो छ अनि कुनैले चाहिँ तपाईँलाई विज्ञापन दियो भने बाटोमा एउटा होर्डिङ बोर्ड राख्नुहुन्छ, सामान्य मान्छेले त होर्डिङ बोर्ड त जहाँ पनि हुन्छ, जेको पनि हुन्छ भन्ने हुन्छ, तर त्यो विज्ञापनको होर्डिङ बोर्ड हुन्छ, तपाईँलाई खर्च गरी लगानी गरिरहेको हुन्छ कि चट्ट के गरिदिनुहुन्छ, यता कलाकार ना हिरो हिरोइन नाचिदिरहेको हुन्छन्, चट्टको एउटा घर जस्तोमा ठ्याक्क होर्डिङ बोर्ड देखाउनुहुन्छ, मान्छेले त्यो विज्ञापन हो भनेर थाहा पाउँदैनन्, होर्डिङ बोर्ड हो चलिरहेको छ सामान्य भन्छन् कि। त्यस्तै काहीँ न काहीँ हामीलाई थाहा छ है, त्यहाँ पनि हामीलाई जुन चाहिँ स्क्रिप्ट हामीले लेख्यौँ, डाइलग भन्यौँ, यो चाहिँ आउनै पर्छ है, यो भए त हुँदै हुँदैन, हाम्रो उद्देश्य नै यही हो भनेर चाहिँ हामीलाई के गरेको थियो, लादेको थियो क्या। अनि बिचमा मलाई मन परेन, मैले बोल्दिनँ, तपाईँले छुटाउनु भयो है यो भन्थेँ कि, कुरो बुझ्नुभयो। त्यही भएर कहाँ सामान्य मान्छेलाई थाहा हुँदैन यो कुरा होइन। तर मैले फेरि म संसारले धर्मको लागि यो गर्यो उस्तो गर्यो भन्न चाहिँ खोजेको होइन, तर सामान्य मान्छेलाई चाहिँ यो विषयमा त्यति धेरै ज्ञान हुँदैन।
जे होस् अब नयाँ, तर अबको पुस्तालाई चाहिँ सुन्नु न, एउटा कुरा नि होइन, यो
तर खैर, तर एक शब्दमा भन्दाखेरि चाहिँ के हो भन्दा 10 करोड डलर नेपालमा धर्मै परिवर्तनको लागि अथवा नास्तिकता फैलाउनु, नास्तिकता भनेको
होइन कसले चाहिँ ल्याएछ त भन्ने क्या मतलब, सुन्नु एकछिन सुन्नु न, कसले चाहिँ ल्याएछ त त्यो चाहिँ तपाईँले पत्ता लगाउनुहोस् न।
अब त्यो खोज्दै जाँदाखेरि त आए त, खोज्दै जाँदा भेटिन्छ, खोज्दै जाँदाखेरि भेटिन्छ।
तपाईँहरू यत्रो वाट्सएप युनिभर्सिटी चलाउनु हुँदो रहेछ, तपाईँहरूले सबै अध्ययन जुन गर्नुहुन्छ नि, तपाईँहरूको वाट्सएप युनिभर्सिटीबाट आउँछ धेरै जसो चाहिँ खास तपाईँहरूको त्यो के भन्छ थिङ्क ट्याङ्क होइन, तपाईँहरूको त्यो त ग्रुपिजम पनि छ क्या अरे, के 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 त्यो स्पेस कि के भन्छ अरे, के एक्स कि स्पेस के के भन्छ, त्यतातिरबाट पनि आउँछ क्या अरे तपाईँलाई होइन, यस्ता थिङ्कहरू होइन, यो एक्सट्रिमिस्ट सोचहरू होइन।
छैन के भन्छ।
नाथुराम गोडसे पनि बिचरा बिस्तारै बिस्तारै यस्तै गरी ग्रुमिङ हुँदै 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 गएर चाहिँ एक्सट्रिमिस्ट त्यो सोचमा पुगेका रहेछन् होइन। लगभग लगभग अबको युग भनेको चाहिँ अब हामीले यस्तै खालका मान्छेहरू उत्पादन गर्ने हो कि होइन, यही नै अब हाम्रो भनेको ध्येय नै यही हो, एक्सट्रिम नेसनलिस्ट तपाईँको आइडियोलोजीबाट नै अब अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, तर जे भयो कन्क्लुजन चाहिँ के हो भन्दा धर्म परिवर्तनको लागि नेपालमा खर्च हुँदो रहेछ भन्ने कन्क्लुजन हो। अब कसले खर्च गर्यो, कसलाई लगानी गर्यो, त्यहाँ म संसार पर्छ कि पर्दैन, अरू संसार पर्छ कि पर्दैन भन्ने कुरा फरक कुरा हो।
होइन भने यस्तो हो क्या, म संसारलाई चाहिँ तपाईँहरूले स्पेसिफिक टार्गेट किन गरिरहनु भएको छ भन्ने कुरा मात्रै म छक्क परेको क्या।
तर
त्यो फाउन्डेसनमा त एन्टेना फाउन्डेसन भन्ने पनि छ, त्यसको अध्यक्ष को हो?
छ हो
त्यसको अध्यक्ष को भन्नुहोस् त, नाम पनि थाहा छैन क्या तपाईँहरूलाई, मतलब छैन।
एन्टिना फाउन्डेसनमा म थाहा छैन, फ्रिडम फोरम छ हाम्रो, के देशभूषण कि पाठक कि भन्ने त्यहीँबाट निस्किन्छ।
फ्रिडम फोरम छ क्या, फ्रिडम फोरमको अध्यक्ष को? दिलभूषण पाठकको अर्को छुट्टै छ होइन, उनीहरू अरूको त तपाईँलाई नाम पनि थाहा छैन क्या, तर टार्गेट चाहिँ म संसार परिरहनु भएको छ क्या।
अर्को छ। ए किन उहाँलाई थाहा छ भन्दा म संसारलाई थाहा चिन्छौँ हामी धेरैले होइन, हरिवंश मदन कृष्णलाई चिन्छौँ, त्यही भएर हो।
अस्ति रविको बिचरा त्यति विरोध के गरिदिनु भएको थियो त्यो कैलाश सिरोहीको विषयमा, त्यस पछाडि उहाँहरूलाई चाहिँ होइन खेदो खनेको छ।
हो
तर के चाहिँ बिग्रियो
ए भने ए त्यो खेदो खन्ने त म होइन रहेछ त, त्यसो भए अर्कै मान्छे रहेछ नि त खेदो गर्ने त म होइन, मैले विरोध गरेको छैन है, बरु मैले तिनीहरूकै होइन मैले बरु त्यो विरोध गरेको अलिकति काहीँ काहीँ गन्ध आएको भनेको तिनै विरोध गर्नेको पछि लागेर रहेछ क्या।
होइन, उहाँहरूले त राजावादीहरू र उनी भन्नुभएको छ अनि तपाईँहरू पनि हो, तपाईँहरू चाहिँ अब तपाईँहरू त यो के भन्छ, तपाईँहरू त थिङ्क ट्याङ्क हो नि
मैले मेरो विवेकले मैले रिसर्च गरेर होइन, उनीहरूकै कुरा सुनेर ए हो कि क्या हो भनेर कान ठाडो पारेको मात्रै हो। तर विरोध गर्ने त नियोजित कोही रहेछ मान्छे रहेछ नि त, पात्र रहेछ नि त, त्यो पात्र मैले भनिराख्नु परेन। भनेपछि यसरी राम्रो मान्छेलाई खुइल्याउँदा रहेछन् क्या नयाँ भन्नेहरूले पनि, बुझ्नुभयो नि। यो कुरा थाहा थिएन नि, तपाईँले बल्ल मलाई खोलिदिनु भयो है, यो विरोध गर्ने को रहेछ त म संसारलाई भन्ने कुरा चाहिँ।
होइन। उहाँहरूले त राजावादीहरू भन्नुभएको छ, राजावादी उहाँले के भन्नुभएको छ भने हामीले गणतन्त्र ल्यायौँ भनेर चाहिँ उनीहरूको सोच छ, हामीले राजसंस्था हटायौँ भनेर।
राजावादीले कहिले पनि
न हामी त्यो हैसियतमा थियौँ, न हामीले गरेको व्यङ्ग्यमा त्यो हैसियत थियो, हामीले केवल आफ्नो काम गरेका हौँ भन्ने उहाँहरूको भनाइ छ होइन।
थियो हो। ए भने उहाँहरूले राजावादीलाई मात्रै दोष दिनु पनि उहाँहरूको पनि अलिकति दोषी चस्मा हुनसक्छ है, ज्योति चस्मा हुनसक्छ।
होइन, राजावादी लगायत केही दोषी चस्मा हुनसक्छ, तर अधिकांश तपाईँको यो धर्मको कुरा गर्ने त अधिकांश राजावादी नै त छन् नि।
यो सोसियल मिडियामा होइन
जुनसुकै मातापितालाई सोध्नुहोस् न,
होइन, तर यहाँ चाहिँ तपाईँको सोसियल मिडियामा गाली गर्ने धर्मको बारेमा यी यावत कुरामा राजावादी मात्रै छन् र मलाई गाली गर्ने राजावादी मात्रै हुन् छन् र यहाँ होइन, गाली गर्ने ऊ गर्ने त राजावादी मात्रै त होइन नि, होइन।
तपाईँलाई नै गाली गर्छन्
त्यही भएर सोसियल मिडियामा गाली गर्ने अन्ठासन्ठा लेख्ने मान्छे राजावादी मात्रै हो भनेर भन्न मिल्दैन।
राजावादी, रविवादी होइन
यहाँ जो पनि हुनसक्छ होइन,
होइन, उहाँहरूले चाहिँ के भने सुनियोजित तरिकाले त्यो एउटा भाष्य भएको छ, हामीले गर्दाखेरि चाहिँ गणतन्त्र गयो भन्ने भाष्य भएको छ, त्यही भएर पनि सुनियोजित तरिकाले लागेका होलान् भन्ने उहाँले रिडिङ होला।
अराजकवादी पनि हुनसक्छ। हो।
अब उहाँहरूले अब यो उमेरमा के सोच्नुभयो के भन्नुभयो त्यसलाई हामी स्टेटमेन्टको रूपमा नलिउँ के, तर के के गर्नुभयो त्यो चाहिँ हेरौँ न।
हो।
जिन्दगीभरि के के गरे के।
होइन, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो, राम्रै गरिराख्नु भएको छ होइन।
त्यो बलिदान भन्ने फिल्म हेरेको थिएँ कि तपाईँलाई फेरि पनि सम्झाउँछु है, त्यो कति सालमा बनेको रहेछ?
त्यो 46 साल पछाडि होला।
त्यति बेला ब्यान्ड पनि भएको थियो कि। त्यति बेला मदन किशन दाईको त्यहाँ एउटा डायलग छ क्या, उहाँ चाहिँ त्यो लाउरेको भूमिकामा हुनुहुन्छ। तिमीहरू जब अहिले तिमीहरू खुब क्रान्तिकारी छौ भन्छौ होइन, तिमीहरू पनि एक दिन सत्तामा पुगे पछाडि त्यही ऐस आराम गाडी घोडाकै जिन्दगीमा तिमीहरू पनि मिल्नेछौ, तिमीहरूको क्रान्ति त्यो धन सम्पत्ति होइन र सत्ताको लागि मात्रै हुनेछ भनेर उहाँले त्यति बेला भन्नुभएको थियो कि। आज सबै कुराहरू यथार्थ भएको छैन।
एकदमै।
त्यो डायलग पनि युएसएआइडीले लेख्थ्यो होला।
अब होइन, अब के हुनसक्छ, त्यो नहुन सक्छ, त्यो कमर्सियल हो त्यो होइन, कमर्सियलहरूमा त्यो लगानी गर्दैन।
त्यो एउटा कलाकारलाई ल्याएर त्यस्तो बदनाम गराउनु चाहिँ अलिक कता कता चित्त नबुझेको कुरा कि ल छोडिदिउँ, हामी कहाँ भ्यालेन्टाइन डेमा थियौँ
छोडिदिउँ, त्यो अर्कै रहेछन् मान्छे त्यो गर्ने, बल्ल मैले थाहा पाएँ होइन। बल्ल अब उहाँले चाहिँ त्यो राजावादी किनभने
होइन। यति धेरै त्यो ठुलो ट्रेमर आउनुमा चाहिँ मान्छेहरूलाई के भने कहाँ खुट्टा तानौ भइरहेको थियो। अस्ति उहाँहरूले त्यो बोल्नुभयो, माफी पनि माग्नुभयो रुँदै होइन। अब अहिले फेरि के भन्छ ए यस्तो रहेछ ल।
भनेर
अनि दिलभूषण पाठकको नाम कसैले ल्याएर सुन्नु भएको छ? त्यो एन्टिना फाउन्डेसनको नामले कतै लिएको सुन्नु भएको छ?
धेरै छन्।
निर्वाचन आयोगको नाम लिएको सुन्नु भएको छ? 3 करोड नेपालीले खाएको पोलियोको चाहिँ खोइ त युएसआइडीको डलर
होइन, यो मुद्दा चाहिँ अरूले त्यो आरोप लगाएको अरू विषयमा होइन, धर्मको कुरा मात्रै हो मैले भने।
होइन होइन, त्यो धर्म परिवर्तनकै तपाईँले भनेको जस्तो त्यो 10 करोड डलर त्यो म संसारले खाएको हो त? तपाईँ भन्न सक्नुहुन्छ त?
कसैले खायो
युएसएआइडीले ओपन टेन्डर के भन्छ गरेर उहाँहरूले हामीले टेन्डर मार्फत लिएको भनेपछि
होइन, टेन्डर त गर्ने त टेन्डर नै हो, उनीहरूले गर्ने भनेको टेन्डरै हो।
त्यो धर्म परिवर्तनको टेन्डर चाहिँ उनीहरूले ल्यायो त?
उसले नखायो अरूले खान्थ्यो होला, अरूले खान्थ्यो होला होइन, तर उनीहरूले टेन्डर गरेरै गरेका हुन्, जबरजस्ती ल्याएको होइन, होइन, परेरै ल्याएको हो। तर के हो त उनीहरूको के थियो मुद्दा त्यहाँभित्रको भन्ने कुरा, युएसआइडीको त्यो सिरियल बनाउनुको पछाडिको मकसद के हो, के थियो भन्ने कुरा त गम्भीर कुरा हो, भित्री कुरा हो।
त्यही त।
तर सारांश निचोड यस शब्दमा भन्दाखेरि चाहिँ
अब यस्तो गरौँ न सर कि यो देशमा नि क्रिस्चियनहरू के कतिवटा चर्च छ अरे?
कति धेरै होला
अब यिनीहरूले देशै क्रिस्चियन राष्ट्र बनाउन जस्तो भइसक्यो। यो देशबाट क्रिस्चियनहरू सबैलाई लखेट्न मिल्दैन सर।
होइन, भोलि बनाउन पनि सक्छन् नि, उनीहरूको मेजोरिटी भयो भने, मेजोरिटी भयो भने बनाउन पनि सक्छन्।
त्यही त, तपाईँहरू सबै मिलेर क्रिस्चियनलाई अहिले सबै मिल्यो भने अहिले त माइनोरिटीमा छ होइन, तपाईँहरू सबै मिलेर लखेट्यो हुँदैन?
होइन, हामी त्यो विरोध क्रिस्चियनसँगको होइन, धर्म परिवर्तनसँगको चाहिँ।
त्यही त, विदेशीहरू आएर खुलेआम धर्म परिवर्तन गरेर त्यहाँ हेर्नु न पक्रा इँटा बोकेर होइन
अनि हिजो चाहिँ तपाईँको त्यहाँ चाहिँ धरानमा चाहिँ तपाईँको इँटा बोकेको चाहिँ धर्म परिवर्तनकै लागि त रहेछ नि त होइन र, आएको, अनि चर्च बनाउँदा रहेछन् त्यहाँ आएर, अनि त्यो गर्न पाइँदैन
हो र? त्यही त, त्यो हर्क साम्पाङ त पास्टर रहेछन् हो,
होइन। त्यो हर्क साम्पाङ भन्दा पनि के कोही संस्थाबाट आयो, उनको त बोकेको होइन नि त त्यो, त्यो त चर्च बनाउनको लागि बोकेको जस्तो लाग्यो कि हर्क साम्पाङको पनि बेला बेला गयो होला नि, मैले राम्रो बेला बेला गयो होला नि,
कसको बोकेर रहेछ? हर्क साम्पाङकोमा नि ढुङ्गा बोक्न पुगेको थियो अरे, अनि पछि धर्म प्रचार गर्ने हिँडेर के?
हिँडे अरे, चर्च पनि बनायो अरे उनीहरूले त्यहाँ कहाँ ठाउँ ठाउँमा, त्यसरी नै इँटा बोकेर। अब यसरी त यो त राम्रो होइन नि त, धर्म परिवर्तन गर्नु होइन, अर्कै चाहिँ उद्देश्यले यहाँ कति देश भेटेको छु है मैले, समाजसेवाको लागि अथवा बालगृह सञ्चालनको लागि अथवा के को लागि भनेर नेपालमा आएर उनीहरूको भित्री ऊ चाहिँ के हुन्छ, धर्म परिवर्तन नै हुन्छ कि।
होइन सर,
उनीहरूले चलाएको चाहिँ बालगृहमा जानुहोस्, त्यहाँ चाहिँ तपाईँको बाइबल पढ्नै पर्ने पनि मेन्डेटरी राखेका छन् क्या कतिले।
यस्तो के अब अहिले चाहिँ सबै के भयो भने अलि कमाउन सक्ने पनि भयो, हस्पिटल जान सक्ने पनि भए, अनि नेपालीहरू पनि हस्पिटल खोल्न सक्ने भए, स्कुल खोल्न सक्ने भए। पहिला पहिला मिसन स्कुलमै पढेका हुन् अहिलेका अधिकांश नेताहरू, ठुला नेताहरू होइन, कतिपय अहिले ज्ञानमुनका कुरा छाड्नेहरू तिनीहरू मिसन स्कुलै पढेका हुन्।
पढेका हुन्। हो हो हो।
मिसन स्कुल भनेको के भन्नुहोस् त?
उनीहरूकै लगानीमा चलेको भनौँ न
मिसन स्कुल भनेकै क्रिस्चियनिटी फैलाउने मिसन अन्तर्गतको मिसन स्कुल हो।
स्कुल हो।
मिसन स्कुल खोल्ने निर्णय कसको? कहिले खोलेको नेपालमा मिसन स्कुल?
तर राजाकै पालामा खोल्या होला।
अनि मिसन हस्पिटल कतिवटा थियो? अब अहिले धुलीखेल हस्पिटल छ होइन, बनेपामै अरू के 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 हस्पिटल छ, तर बनेपामा जम्मा एउटा मिसन हस्पिटल थियो, सेभेन्थ डे एडभेन्टिस्ट चर्चको सायद होला, त्यसकै अहिले पनि छ।
हजुर हजुर।
त्यहाँ त्यति बेला पनि के भन्छ तपाईँको त्यो प्रेयर्सहरू टाँगिन्थ्यो क्या।
गरिन्थ्यो होइन,
अनि आएर तपाईँको हरेक दिन बिरामीको छेउमा आएर तपाईँको उहाँहरूले प्रेयर गर्नुहुन्थ्यो। मैले त्यो देखाएको छु कि त्यहाँ हामी उपचार गर्छौँ, भगवान्ले के ईश्वरले बचाउँछन् भनेर त्यहाँ लेखेको पनि देख्थेँ।
गरिदिनुहुन्थ्यो। हो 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 हो
अनि त्यति बेला अब सानो कुरामा के रहेछ यस्तो भनेर त्यो बाल मानसपटलमा त्यो कुराहरू छिरेको थियो कि। अब अहिले बुझ्दै जाँदा ती त मिसन हस्पिटलहरू रहेछन्, मिसन स्कुलहरू रहेछन्, सेन्ट जेभियर्समा त एभ्री डे प्रेयर हुन्छ,
रहेछन्। हो हो हो। प्रिय अहिले पनि हुन्छ होला, अहिले पनि हुन्छ।
एभ्री डे हुन्छ, अहिले पनि हुन्छ। सेन्ट मेरिज त्यहीँ पढेकाहरू अधिकांश अहिलेका ती नेताहरू हुन्, ती सबभन्दा तपाईँको त्यो थिङ्क ट्याङ्कहरू त तिनीहरू नै हुन् होइन। अब तिनीहरूलाई पनि लखेट्नु पऱ्यो कि सर सबैलाई।
अब त्यही त
त्यो पोलियोको थोपा पनि अब बन्द गर्नुपर्छ कि, किनभने त्यसमा पनि युएसएआइडीको डलर मिसा छ।
होइन,
नेपाल सरकारले आफूले खुवाउन सक्छ भने खुवाओस्। ए टिबीको औषधिमा पनि रहेछ,
टिबी, मलेरिया होइन, धेरै थियो, धेरै थियो, धेरै थियो होइन।
मलेरिया, यो सबै अब हटाउनु पऱ्यो कि।
अब यो देशको लागि, जनताको लागि शुद्ध मन, पवित्र मनले दिएको डोनेसनलाई त स्वीकारै गर्नुपर्छ होइन।
होइन, डोनेसन लिनै अब बन्द गर्नुपर्छ कि सर,
तर अब कतिले पनि भनिराखेका छन् त, नेपाल गरिब भएको, नेपाललाई गरिब हो, नेपाली जनतालाई म गरिब हुँ भनेर फिल गराएकै यही एनजिओले भन्ने कुरा त भनिराखेका छन् त बुझ्नेहरूले।
यो डोनेसन लिन बन्द गर्नुपर्छ हो त।
पहिले तपाईँ म गरिब हुँ भन्ने थिएन क्या मान्छेहरूलाई। अब अहिले हेर्नुहोस् त, मान्छे यति अल्छी भए, टोइलेट बनाइदिएको छ, टोइलेटभित्र जाँदैनन्, किन पानी छैन अरे भनेर पानी धारा पनि लाग्दिनु पर्दैन, धारा पनि लगिदियो, त्यो टोइलेटभित्र जाँदा मान्दैन, किन फेरि सफा गर्नु पऱ्यो, हर्पिकहरू छैन, साबुन छैन भनेर पनि टोइलेट बस्दैन, फेरि जान्छन् कहाँ अरे, बाटोमै जान्छन् अरे, खेतैमै जान्छन् अरे। यस्तो अवस्था सिर्जना भयो कि। मलाई भन्छन् कतिले, अथवा मैले पनि देखेको छु होइन, एनजिओमा पनि के काममा काम गर्छु, ट्रेनिङको लागि बोलायो, मान्छे कोही पनि आइदिँदैनन्, किन कति पैसा आउँछ भन्छन्।
होइन, टोइलेट त अनि टोइलेट त यस्तै हो सर होइन। काठमाडौँमा त अधिकांश खोलाको किनारमै सबै के भन्छ टोइलेट गरेर हुर्केका हुन्। अब अहिले जतिसुकै ठुलो कुरा गरून्, अहिले डाइरेक्ट खोलामा मिसाउँछन्, त्यति बेला चाहिँ खोला किनारमा सबै त्यही नै हो होइन।
जान्थे, कुरो पुग्ने त त्यही नै हो, पुग्ने त्यही हो होइन।
त्यो देखेरै हुर्केको हो म चाहिँ होइन।
बुझेँ बुझेँ होइन।
अब यहाँ मैले अधिकांशलाई यो विषयमा त इन्टरभ्यू पनि गरेँ, तपाईँहरूले देख्दाखेरि कस्तो थियो काठमाडौँ भनेर होइन।
हो, कुरो चाहिँ के हो भन्दाखेरि मान्छेलाई, नेपालीहरूलाई अल्छी बनाएको, परजीवी बनायो क्या कसले भन्दा यिनै युएसआइडीहरूले। त्यो भएर कसले भन्दै थियो राम्रो हो, नेपालमा युएसआइडीको पैसा आइदिएन भने त धेरै राम्रो हुन्छ भनेर एकजना विज्ञले, ए हाम्रो चाहिँ अधिवक्ता के हुनुहुन्छ नि उहाँको सङ्ग्रौला, के अरे अधिवक्ता होइन, युवराज सङ्ग्रौलाले भन्दै हुनुहुन्थ्यो राम्रो हो।
युवराज सङ्ग्रौला अनि उहाँकै स्कुलमा चाहिँ लगानी रहेछ नि, इन एसोसिएसन विथ के, इन पार्टनर के भनेर पो रहेछ त। अनि कसले हाल्दै थियो फेरि।
ए हो
ल हेर्नु भयो भने तपाईँले कस्तो कुरा अरे।
खैर उहाँको भनाइ मैले सुनेको सुरुमा, सबै त हेरिनँ।
उहाँकै वेब स्कुल अफ ल कि केमा चाहिँ अब यो के भन्छ अपुष्ट कुरा चाहिँ नगरौँ, म हेरेरै भन्छु होइन। यहाँ कसले लेखाएको छ त्यो पनि स्न्यापसट होला। तर मान्छेलाई के भन्छ नि, मैले भनिनँ देशमा धार्मिक सत्ता यति स्ट्रङ हुन्छ नि, त्यसको तपाईँको कसैले के भन्छ डिफेन्ड गर्न सक्दैन क्या। भोलि धार्मिक सत्ता उल्ट्यो भने एकैछिनमा परिवर्तन हुन्छ कि।
एकदमै एकदमै।
अनि मैले भनेको यत्रो बागमतीमा दिशा मिसाइरहेछन्, यसको चाहिँ कहिले गर्ने भनेको त्यो चाहिँ फेरि कहिले सुन्दैन कि धार्मिक सत्ताले।
अब त्यसको लागि पनि युएसआइडीले नै सहयोग गर्नु पर्यो।
युएसआइडी हो र भने एडिबीले त्यत्रो गरिरहेछ त। अनि एडिबीको कति 43 कि 37 अरब भन्ने सुनेको छु अहिलेसम्म आएको पैसा
ए गरिरहेछ। ए पानी यो चख्याउने, पानी छान्ने, पानी छान्ने होला त्यो।
एडिबीको। त्यसले पनि त्यो धर्मान्तरण नै गर्न खोजे होला।
होइन, कति छन् एडिपी, वर्ल्ड ब्याङ्क होइन, यिनीहरूको काहीँ काहीँ न काहीँ चाहिँ, काहीँ न काहीँ चाहिँ तपाईँको के भन्दा
यी सबै अमेरिकासँग सम्बन्धित संस्था त हुन् नि। अनि त्यो त्यत्रो किन ल्याएको भने क्या, त्यो मान्छे बोल्नु पर्दैन। त्यो बागमतीमा ढल मिसन बन्द गर, एडिबीको पैसा तत्काल रोक, अब यो के भन्छ बागमतीलाई बागमती बन्न देऊ, नदीलाई माता बन्न देऊ भन्नु पऱ्यो नि।
एकदमै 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 एकदमै। के चाहिँ स्पष्ट हो भन्दाखेरि नि, कसरी सहयोग गर्छ भने त्यहाँभित्र केही न केही छ के। तपाईँको युक्रेनलाई अमेरिकाले यत्रो सहयोग किन गरिराखेको रहेछ थाहा छ? ट्रम्पले भने नि, तिमीहरूको खनिज हामीलाई देऊ भने सहयोग हुन्छ, दिएनौ भने तिम्रो देश रसियाले लान्छ भनिसकेनन् हो नि। त्यही भएर यो चाहिँ काहीँ न काहीँ यो सहयोगको नाममा
अनि नेपालमा पनि एमसिसी किन दिएर रहेछ त?
यही नै हो, चाइनालाई ब्यालेन्समा राख्नको लागि
अब यस्तो
बिआरआईलाई। ल टक्कर अहिले के छ विश्वमा? टक्कर भनेको चाहिँ अमेरिका र चाइनाको टक्कर होइन र?
खै मलाई त केही पनि थाहा छैन सर होइन, तर तपाईँलाई म एउटा कुरा सुनाउँछु ल।
चाइनाको बिआरआई, अमेरिकाको एमसिसी।
यो चाहिँ के भन्छ, यो एउटाले बनाइदिए भाष्य अर्कोले पढ्यो, अर्कोले सेयर गर्यो, अनि यही कुरा बन्दो रहेछ, यही कुरा चल्दो रहेछ। यहाँ हेर्नुहोस् है, त्यति बेला मैले भने नेपालको भूगर्भ विभागबाट चाहिँ नेपालमा उच्च कोटिको युरेनियम फेला भनेर समाचार बन्यो, थाहा छ? याद छ तपाईँलाई?
याद छ।
अनि त्यस पछाडि 2074 सालको स्थानीय चुनावमा नेकपा एमालेको घोषणापत्रमा के थियो भने मुस्ताङमा युरेनियम उत्खनन तथा प्रशोधन केन्द्र भनेर लेखाएको छ क्या।
उत्खनन गर्ने।
आजसम्म कतिवटा सरकार बन्यो 74 साल पछाडि? यिनै तिनजना प्रधानमन्त्री दोहोरिएर तेरिएर कतिचोटि बने 74 साल पछाडि, आज 81 सालसम्म। कसैले 1 रुपियाँ वार्षिक बजेटमा हाल्यो? त्यो भोलि अमेरिकाले दिनुपर्छ भनेर होला क्या, किनभने एमसिसी मार्फत हामीले दियौँ अब ले भन्छ नि त, त्यस्तै गरी युक्रेनसँग जस्तै गरी।
एकदम एकदम पक्कै लिन्छ, पक्कै लिन्छ।
बुझ्नुभयो मेरो कुरा?
त्यही मैले सुरुमै भने त, किन चाहिँ एमसिसी होइन।
अनि तपाईँहरू के भन्छ, चाइनालाई ब्यालेन्स गर्न, चाइनालाई ब्यालेन्स गर्न एउटाको भाषा एकातिर छ होइन, तर उसले जसरी आज ट्रम्पले माग्यो नि के भन्छ युक्रेनसँग, तेरो महत्त्वपूर्ण खनिज पदार्थ हामीलाई ले नत्र हामी सहयोग बन्द गर्छौँ भन्यो नि, भोलि नेपाललाई त्यो भन्यो भने के हुन्छ?
भन्छ त, त्यही त मैले
हाम्रो एमसिसीको अहिले युक्रेनलाई तेरो महत्त्वपूर्ण खनिज पदार्थ ले नत्र हाम्रो सहयोग रोक्छौँ होइन, हाम्रो सहयोग फिर्ता ले भनेर ट्रम्पले भन्यो नि, भोलि एमसिसी नेपाललाई दिएको छ होइन, अनि नेपालमा युरेनियम छ भनेर सरकारले प्रमोट गरेको छ, पार्टीले घोषणापत्रमा राखेको छ, तर उत्खनन र तपाईँको प्रशोधनमा 1 रुपियाँ पनि सरकारले वार्षिक बजेट हालेको छैन।
एकदमै। एकदमै
भोलि ले हामीलाई त्यो ठाउँ हामीलाई ले भन्यो भने अनि नेपालले के गर्ने?
एकदमै एकदमै यो 100% पक्का के हो भन्दाखेरि दया मायाले दिएको होइन है यो। हुन त अब यो विकासमुख देशहरूलाई हातमा तानेर आफूसँगै लाने, आफूसँगै डोर्याउने भन्ने हिसाबले यो सुरु गरेको भन्ने कुरा मैले कहीँ पढाएको थिएँ, तर त्यो होइन कि विश्वका
होइन, त्यो त गफ हो। त्यो एमसिसीमा स्पष्ट के लेखाएको छ भने यो नेपाल के हो, अमेरिकी जनताको पैसा हो र अमेरिकी जनताको हितको लागि प्रयोग हुनेछ भनेर लेखा छ।
हो। ए अमेरिकी जनताको हितको लागि, नेपाली जनताको लागि हित, यो शब्द नै त्यही छ।
नेपाली जनताको लागि होइन। यो एमसिसीको वेबसाइटमै यो अमेरिकी जनताको पैसा, अमेरिकी ट्याक्स पेयरको पैसा हो र अमेरिकनहरूकै वेलफेयरको लागि चाहिँ यो प्रयोग हुनेछ भनेर लेखा छ।
कसरी वेलफेयर उनीहरूलाई हुन्छ त यहाँ नेपालमा खर्च गरेपछि? अनि रिटर्न खोजिरहेका छन् उनीहरूले, होइन?
हो, त्यही कुरा बुझ्नुहोस् न नि, त्यति बेलै पनि त हामीले यो कुरा भन्यौँ त।
हो, एकदमै हो,
भनेपछि भोलि ट्रम्पले फ्याट्ट लाएर नेपालको युरेनियम भन्यो भने अनि के गर्ने हो?
हो, एकदमै एकदमै भन्न सक्छ भोलि। किन ट्रम्पले त अब जे अब देशै खाइदिन आँटिसक्यो, देशै हाम्रो भन्छन् अब भने नेपाललाई भन्न थालिसक्यो।
देश पृथ्वी हाम्रो भन्न थालिसक्यो अब देश।
अब नेपाललाई त के नङ औँला पनि हल्लाउनु पर्दैन, नङ हल्लाइदिए पुग्छ कि। बुढो बुझ्नुभयो नि, औँला त ठुलो भयो, नङ हल्लिने बित्तिकै नेपाल हल्लिन्छ कि ट्रम्पले हल्लायो भने, होइन? त्यही भएर जति पनि विदेशी त्यसै दिँदैन के, खाएपछि त के गर्नुपर्छ, खाएपछि त्यसको केही न केही सोझो गर्नुपर्छ, नुनको सोझो गर्नुपर्छ भन्छन् नि। त्यही भएर हत्तपत्ती अर्काको नुन नखानु है भन्थे के बुढापाकाहरूले।
त्यही त। अनि सुन्नु न, त्यो नेपाल र भारतको युद्ध भयो भने नि, अनि त्यो क्रिस्चियनहरू चाहिँ कसको पक्षमा लड्छन् होला? नेपाल र अमेरिकाको, सरी, नेपाल र अमेरिकाको युद्ध भयो नि, अनि क्रिस्चियनहरू चाहिँ कसको पक्षमा लड्छन् होला? नेपालको पक्षमा कि अमेरिकाको पक्षमा?
नेपाली क्रिस्चियन र नेपाली
नेपाल र अमेरिकाको ट्रम्पले भोलि अब नेपालमा हमला गर्ने भए होइन भने अनि नेपालका क्रिस्चियनहरूले चाहिँ कसको पक्षमा लड्लान् भने क्या?
लडाइँ गर्नै पर्दैन नेपालसँग चाहिँ थाम्छ त नेपाली अमेरिकासँग लडाइँ नै हुँदैन के, होइन?
इक्जाम्पल अब
इक्जाम्पलै छैन यो चाहिँ तपाईँको के भन्नु,
भारतसँग भयो भने
भारतसँग पनि लड्नै पर्दैन, करापुरो भइहाल्छ।
यो त फेरि गलत भाषा भयो। त्यत्रो गाजा जम्मा 40 किलोमिटर लम्बाइ र 10 किलोमिटर चौडाइ, 10 कि 20 किलोमिटर चौडाइको हो त्यो गाजा स्ट्रिपलाई त तपाईँको इजरायलले खै अहिलेसम्म कब्जा गर्न सक्यो पूर्ण रूपमा?
होइन नि त्यो भने गाजालाई
सोभरेन्टी नि तपाईँको भारत जत्रो ठुलो हुँदैमा र नेपाल जत्रो सानो हुँदैमा सोभरेन्टी फरक होइन क्या, सोभरेन्टी बराबर हो।
होइन होइन, क्षेत्रफलले लड्ने युद्ध लड्ने होइन नि त, क्षेत्रफल त त्यो गाजाको पनि थोरै छ नि त। तर त्यहाँ कसले गाजालाई कसले प्यालेस्टाइनहरूलाई कसले सहयोग गरिरहेका छन्, उनीहरूको चाहिँ तपाईँको हात हतियारका कुराहरू, बङ्कर कति खनाएर रहेछ थाहा पाउनुभयो नि तपाईँले, 1500वटाभन्दा त बढी सुरुङ बङ्कर रहेछन्, लामा टनेलहरू, यी कुराहरू त्यसले जितेको हो नि त।
त्यही त होइन। अनि हामी पनि त खन्न सक्दैनौँ र
अनि हामीले ल प्रचण्डले नै खन्न नसकेको तपाईँले खन्न सक्नु होला, कहाँ खन्ने, घरै छन् सबै, खै कहाँ खनेको छ, खै खै कहाँ छ सुरुङ खै
प्रचण्डले खने होला त, अनि खना खाएन त्यति बेलाको होला नि, सुरुङ युद्ध गरे होइन त त्यति बेला होइन। तर भोलि त्यस्तो अवस्था आयो भने त नेपालीहरूले पनि लड्न त लड्छ नि त।
सम्भव पहिले लडे कि
नेपालीहरू लडे होइन बाबा, बिचरा सुत्केरी चाहिँ चेलीहरू होइन, बच्चा बच्चाहरू वृद्ध वृद्धहरू गएर लडे होइन।
त्यो सम्भव इतिहासको कि पहिले त्यो थियो होइन, त्यतिखेरको त्यो थियो।
अनि आज कसरी लडिरहेछन् त उनीहरू?
अब अहिले सम्भव छैन, अहिले हतियारले लड्ने कुरा पनि होइन, होइन?
हो त्यही त भन्थ्यो त। सुन्नुहोस् न, हतियारले लड्ने होइन, गाजा ध्वस्त हुन्छ 2 दिनमा भन्थ्यो, ध्वस्त भयो।
र भोलि भएन।
युक्रेन ध्वस्त हुन्छ एक हप्तामा भन्थे। किब आइसक्यो मस्को सेना, अब किब आइसक्यो, युक्रेन ध्वस्त भयो, कति वर्ष भयो।
तर युक्रेनको पछाडि त कसको साथ छ भन्ने कुरा पनि देख्नुभयो नि त।
अनि त्यही त भन्दैछु नि, नेपालमा सुन्नुहोस् न,
अनि नेपालको लागि को आइदिन्छ लड्नु ल भन्नुहोस्।
कोही आउँछ भन्ने कुरा होइन कि सर, नेपाल पनि यति जियोपोलिटिकल्ली चाहिँ तपाईँको यति के भन्छ इम्पोर्टेन्ट ठाउँमा छ कि नेपाल ध्वस्त हुँदाखेरि नि संसारको नक्सा नि धेरै परिवर्तन भइसक्छ क्या।
परिवर्तन हुन्छ, तर मुद्दा के हो भन्ने कुरामा भर पर्ने भयो के। जस्तो तपाईँको इन्डियाले नेपाललाई हडप्न आँट्यो भने अमेरिका बोलिदिन्छ,
किन बोल्छ? बोल्दैन नि।
बोल्यो भने चाइना बोल्दैन होइन, अमेरिका त बोल्दैन। भोलि तपाईँको यता चाइनाले केही गर्यो भने अमेरिका बोलिदिन सक्छ, इन्डिया पनि बोलिदिन सक्ला होइन। र इन्डिया र चाइना पनि आफैमा जुझ्ने अवस्थामा छैनन् अब अहिलेको अवस्थामा, किनभने इन्डिया पनि
संसारमै कोही कतै जुझ्ने अवस्था छैन नि सर। यो त के भने दुई पक्षलाई यसो लडाएको जस्तो गर्ने, हतियार बेच्ने हो कि।
यो चाहिँ तपाईँको यो कहिलेकाहीँ हुन्छ नि
अब हेर्नु त आफ्नो देशका नागरिक नलडेर भाडाका सैनिक लडाइरहेका छन्, देख्नु भएन?
हो
एक हप्ताको ट्रेनिङ दिएर नेपालीहरूलाई चाहिँ वार जोनको फ्रन्ट उसमा पठाएको होइन, फ्रन्टियरमा पठाएको होइन,
पठाएका छन्। हो हो रसियाले
भाडाका सैनिक हेर्नुहोस् त,
अर्कैको भाडाका सैनिक प्रयोग गरिरहेका छ, सैनिक प्रयोग गरिरहेछ।
युक्रेनले अर्काको भाडाको सैनिक प्रयोग गरिरहेछ, आफ्नो देशका नागरिक लडेछन् त।
तर पनि धेरै चाहिँ तपाईँको झन्डै त कति 45,000 कि कति मृत्यु भयो अरे नि त युक्रेनमा पनि धेरैको मृत्यु भयो होइन।
45,000 भने त हाम्रो आधा सेना नै हो होइन।
हो धेरै हो, त्यहाँ पनि धेरै चाहिँ हताहत भएका छन्। युद्ध आफैमा राम्रो होइन, तर ट्रम्पले चाहिँ विश्वमा शान्ति ल्याउने भए त्यस्तो लाग्यो मलाई क्या। अब रोकिने भयो नि त तपाईँको, यो वार्ता गरिसके अब चाहिँ तपाईँको युद्ध यो रोकिँदैछ।
पुटिनसँगै चाहिँ वार्ता भयो भन्ने कुरा छ,
पुटिनसँग भयो, यता जेलेन्स्कीसँग भयो, यता हमासलाई त थर्काइहाले होइन, चुप भनिहाले।
मोदीसँग भयो।
अब जस क्षमता रहेछ क्या ट्रम्पमा।
फोन आएको आइ गऱ्यो तपाईँको सर, के गुरुको हो जानु भन्दैन भयो भन्थ्यो नि त।
हाम्रो गुरुकै हो, गुरुलाई हतार भयो होला होइन, ठिकै छ, त्यसो नभनौँ होइन। खैर अब हाम्रो के प्यारापुर यति नै हो कि अझ के बाँकी छ कि? केपी भाइलाई आज गाली गरौँ है नभनौँ, केपी भाइको नामै पनि नलिउँ, किनभने नि बिचरा आज राति राम्रै साथीहरू सुतुन् न होइन, भ्यालेन्टाइन डे हो, मजाले निदाउन् होइन, बरबराउन् नबरबराउन् भनेर केपी बाको प्रशंसा पनि नगरौँ आज, बरु गाली नै गरिदिउँ आज जे होस्।
होइन। अब बरु केपी बालाई केपी बाको पालामा हेर्नुहोस् न, बालुवाटार जग्गा काण्डको चाहिँ होइन, अब डाक्टर बाबुराम भट्टराई र माधव नेपालको खोइ खोइ भन्थेँ नि म, आयो रे अब यो चाहिँ
हो आयो त, अब चाहिँ तपाईँको संयुक्त उसमा चाहिँ तपाईँको इजलासमा चाहिँ तपाईँको बहस हुने भयो।
यो त्यही त फुल बेन्चमा जाने भयो भन्ने कुरा आयो होइन।
अनि केपी बाको सरकार दुईटा अदालत, दुईटा चाहिँ तपाईँको कानुन, दुईटा संविधान भन्थ्यौँ, त्यो उसलाई पनि पक्रेछ त, त्यो कुट्ने नेतालाई, विद्यार्थी नेतालाई पनि प्रहरीले
ए अनि फेरि नेताले पनि गर्नु पनि गर्नुसम्म गरेको छ नि। 79 सालमा लिखत किर्ते, 79 सालमा ज्यान मार्ने उद्योग, क्याम्पस हाताभित्रै विकास राईमाथि ज्यान मार्ने प्रयास, 80 सालमा ज्यान मार्ने उद्योग, क्याम्पस हाताभित्रै खेमसिंहमाथि ज्यान मार्ने प्रयास, अनि अस्ति अभद्र व्यवहारमा कसुरे 80मा, 81मा ठमेलमा प्रहरीमाथि कुटपिट, 81मा पक्राउ भनेर अनलाइन खबरले इन्फोग्राफिक्स ल्याएको छ।
गरायो। पक्राउ भनेपछि ठिक छ, बुझेँ। पक्रिँदो रहेछ त नि, ओली सरकारले पनि पक्रिँदो रहेछ त, दुईटा संविधानमा नबनाई पक्रिँदो रहेछ त, दुईटा कानुन नबनाई पनि संविँदो रहेछ।
त्यो त यस्तो, त्यो त त्यति यस्तो हो कि हजुर, त्यो त लाज ढाक्नु त पऱ्यो नि त, लाज ढाक्नु परेन, यत्रो विरोध भयो अनि
होइन होइन, विरोधको कारणले मात्रै होइन कि सिस्टम हुन सक्
मुद्दा नचलाउने निर्णय हुनसक्छ कि सर? त्यत्रो बाल मन्दिरको जग्गा खानेको मुद्दा नचलाउने निर्णय भइसक्यो, बाँसबारीको मुद्दा नचलाउने निर्णय भइसक्यो होइन।
होइन।
अब भोलि के अब सामान्य प्रहरी त्यो पनि छुट्टाएको अरे भने सिसी क्यामेरामा कुटे त देखाएको छैन, छुट्टाएको अरे क्या, उनलाई केही मुद्दा लाग्नेवाला छैन, तपाईँ ढुक्क हुनुहोस् होइन।
शुद्ध होइन, होइन हेर्दाखेरि त छुट्टाएको जस्तै देखिएको छु मैले, छुट्टाएकै देखेको छ।
हो उनले छुट्टाएको मात्रै देखिया छ सिसी क्यामेराले, कुट्ने त उनका केटाले कुटेका हुन् होइन। अनि प्रहरीले फेरि एउटा अर्कोलाई लगेर रामधुलाई गरेछ कता टोखातिर लगेर होइन, फेरि प्रहरीले त कम गर्छ, लगेर उहाँ सूर्यविनायकको जङ्गलमा लगेर ठोकिदिन्छ।
हो, अनि प्रहरीले पनि त गर्दो रहेछ,
अनि
ठोक्दो रहेछ। भनेपछि त यहाँ तपाईँको प्रहरी चाहिँ निर्दोष
भारतबाट जिउँदो समातेर ल्याएर नारायणघाटमा ल्याएर इन्काउन्टर हानिदिन्छ। अनिखेरि नेपाल प्रहरी पनि कम खतरा छ त भने
हो, भेट्ता अनि भेट्दा त प्रहरीलाई पनि कुट्दा रहेछ नि त। अनि यी आन्दोलनमा जानेहरूले प्रहरीलाई कुटेका छैनन् र, कुट्दैनन् र?
प्रहरीले यसो एक दुईवटा भ्रष्टाचारले नै यस्तै हाने हुन्थ्यो नि। अनि प्रहरीले नि सुन्न
त्यहाँ जुलुसमा जाँदाखेरि प्रहरीलाई चाहिँ प्रहरीको नाक फुटेको त धेरै देखाएको छ नि, त्यहाँ ठमेलमा कुटेको मात्रै त देख्यो होला नि यिनीहरूले, आफैले कुटेको पनि देखेको छ होला त कतिले प्रहरीलाई आन्दोलनको नाममा
कहाँ आन्दोलनमा नि घाइते भएको, धेरै प्रहरी घाइते भएको छन् नि, धेरै घाइते भएको छन्।
छ नि त होइन। हो
सुन्नु, प्रहरीले नि यसो रिस उठेर एक दुईवटा भ्रष्टाचारलाई चाहिँ लगेर यसो इन्काउन्टर गरिदियो हुन्थ्यो नि, त्यो सूर्यविनायक जङ्गलमा लगे जस्तै गरी। हुन त अहिले जङ्गल अलि नासेर हो कि
होइन, अब त्यो मार्ने नै भन्नेतिर चाहिँ नजाउँ, अराजकतातिर चाहिँ नजाउँ होइन, अराजकतातिर चाहिँ नजाउँ। आज भ्यालेन्टाइन प्रेम दिवस है फेरि, यो प्रेम दिवस हो आज।
होइन? ए अँ अँ
प्रेम भन्ने बित्तिकै केटाले केटीलाई गर्ने चुपाचुपी मात्रै प्रेम होइन, समग्र प्रेमको कुरा गरौँ। त्यही भएर मार्ने काट्ने कुरा नगरौँ, प्रचण्डको जस्तो कुरा नगरौँ। प्रचण्डलाई काट्न मन पर्थ्यो अरे,
खसी खसी काट्नु मन पर्छ।
खसी काट्न, हेर्नुहोस् त उहाँको मनोविज्ञान, काट्न मासु मनपर्ने, मासु पाक्दाखेरि भित्र किचनमा पुगिहाल्नुहुन्थ्यो अरे, आफै खसी काटेर टुक्रा टुक्रा पार्नु भयो अरे भन्ने सुन्नुभयो नि भान्सेले भनेको कुरा।
खसी काटेर टुक्रा टुक्रा पारेर के भयो त अनि?
भान्सेले भनेको त सुन्नुभयो नि।
बुझेँ मैले, सुने।
भनेपछि मान्छे काट्न त मन पर्दो रहेछ नि त, त्यही भएर काट्ने मार्ने कुरातिर नजाऊँ
काट्न कसले सबै काट्छ, सबै नेपालीले दसैँमा खसी काट्दैन।
होइन। मन त्यसमा पनि मनोविज्ञान छ क्या सर, मासु मन पर्नु, काट्न मन पर्नु होइन, मन मन
तपाईँलाई पनि त मासु असाध्यै मनपर्छ त। मासु भनेपछि व्रत बसेको दिन पनि तपाईँको तीन नेत्र बलिहाल्छ।
होइन होइन, मैले मनोविज्ञानको कुरा गरेँ, हिंसाका कुरा गरेँ मैले।
यो सामान्य कुरा हो क्या सर। यसलाई छ नि कसरी होस् यो के भन्छ प्रचण्डको विरोध गर्नु थियो र त्यो मान्छेले त्यो हिसाबले लेखा हुन्न।
होइन होइन, छैन छैन,
मैले त्यो आर्टिकलको सेन्स चाहिँ सुरुमै सुनेर थाहा पाएको थिएँ होइन। प्रचण्डको विरोध गर्नु कसैलाई मन लाग्छ भने गर्दा हुन्छ होइन, मेरो कतैपट्टि पनि होइन, मेरो साइनो पनि छैन।
गर्दा हुन्छ। होइन, यसमा विरोध के छ र? मलाई मासु मन पर्दो रहेछ, काट्न मन पर्दो रहेछ भन्या हो के।
अनि मासु त तपाईँलाई नै मनपर्छ सर, मलाई पनि मनपर्छ। मेरो बाउ र म बसेर दसैँमा खसी काट्छौँ, त्यो के सामान्य कुरा भएन?
तर त्यत्रो युद्धमा जनताहरू खाइ नखाइ युद्धमा लाग्दा उहाँभन्दा मासु भात खाएर मासु के चामलको चाहिँ मासु
त्यो उहाँ एक्लैले खाएको हो र? यस्तो के त्यस्तो त्यस्तो
एक ल उनीहरूलाई उनीहरूको परिवारलाई मात्रै पकाउनेमा हुने रहेछ नि त उहाँहरूको। के अरे उसको चाहिँ कमान्डरलाई चाहिँ के अरे प्रचण्डको लागि मात्रै सार्वजनिक ठाउँमा बसेर उहाँले भात खाएको हो र त्यहाँ उहाँको त सेल्टर हुन्थ्यो, सेल्टरमा उहाँको श्रीमती अनि तपाईँको छोरा 4-5 जना हुने, अनि सेक्युरिटी गार्ड 4-5 जना हुने रहेछ नि त।
यस्तो यस्तो के सर, यस्तो सुन, यस्तो यस्तो नचाहिँदो कुरा तपाईँ त यस्तो सुन, एउटा कुरा सुन्नुहोस् ल, तपाईँ
अनि त्यो फौजमा लड्ने 19,000 चाहिँ फौजहरूले त्यस्तै खायो होला नि त।
एकछिन सर, तपाईँ छ नि बरु थाहा छैन भने नबोल्नुहोस्, तर यस्तो वाहियात कुरा चाहिँ नबोल्नुहोस् क्या सर।
हजुर भन्नु न, ल भन्नु न, मैले त्यही पढेँ त अब।
प्रचण्डको छोरा कहिले पनि जनयुद्धमा गएनन्, प्रचण्डको छोरा होइन जनयुद्धमा गएनन्, उनलाई पाल्ने अर्कै व्यक्ति थिए।
ल त्यो भान्सेले त भनिराखेको छु त,
त्यो भान्सेले के उनले भनेको कुरा सबै सही हुन्छ?
अब कसको विश्वास गर्ने तपाईँलाई?
प्रचण्डको छोरी र श्रीमती सँगै गए जनयुद्धमा, श्रीमतीसँगै उहाँ दिल्ली बस्नु भएको हो होइन। अब यहाँ भान्से त कस्ता कस्ता निस्केन भने जनयुद्धमा म गोली खाएको भनेको भरे उहाँ के साँडेले हानेर चाहिँ के ट्र्याक्टर पल्टेर के भएको रहेछ, त्यस्ता सबैको कुरा नपत्याउनुहोस् होइन। र तपाईँले भनेको कुरा सेल्टरमा एक थान के चाहिँ उनको परिवारलाई मात्रै पकाएर खान्थ्यो होला त?
अनि कारवाही गर ल, ती मान्छेले भनेको त्यहाँ धेरै थिएनन् सेल्टरमा, धेरै
श्रीमान र श्रीमती चाहिँ दिल्लीमा बसेको हो, त्यहाँ के सबै मान्छे गएर बसेको थिए होइन?
सबै थिएनन् त्यहाँ पनि, धेरै 6-7 महिना मात्रै बस्यो अरे नि।
अनि जनयुद्धमा आउँदाखेरि त्यत्रा मान्छेहरूको अगाडि चाहिँ उनीहरूले मात्रै खायो होला नि। यस्तो यो आजको दिनमा आएर यस्तो कुराहरू नगरौँ कि सर।
नारायण तपाईँले प्रसङ्ग पुरै पढ्नु भएन होला।
मैले पढेँ सर, त्यो सेन्स नै त्यो सुरुवाती स्मेलै त्यसको गन्दा छ क्या।
उनीहरूले अब के छ थाहा छैन मलाई,
त्यो के भन्छ ट्र्याक्टर पल्टेर जनयुद्धको घाइते भएको जस्तै हो कि
अब त्यो के नियत हो, कति सत्य हो भन्ने मलाई थाहा छैन। तर उहाँ धेरै पनि बस्नु भएन अरे, उहाँहरूको लागि सेल्टर चेन्ज हुन्थ्यो अरे।
हो। कहिलेकाहीँ
र उनीहरू बस्ने भनेको चाहिँ उहाँको सुरक्षा गार्ड, नन्दकिशोर पुनको कमान्ड, भान्से अनि जोइपोई अनि ऊ चाहिँ ल्यापटप मात्रै चलाउने अरे होइन, केही सीमित। अनि पुरै त्यो त उसमा चाहिँ सेल्टरमा त गुपचुप हुन्छ नि त, बस्ने ठाउँ त घर लिएर बस्या हो नि त, बङ्कर खनेर। अनि त्यहाँ चाहिँ ठुलो फौज छ, बङ्कर पनि ल सुन्नु भएन, बङ्कर थियो हुन्थ्यो अरे त तलबाट, त्यहीले पढेको है मैले।
सेल्टरमा बङ्कर खनेर बस्छन् यस्तो क्या। सुन्नु न, जनयुद्धमा सुन्नुहोस् न, जनयुद्धमा रिपोर्टिङ गर्नेहरूसँग मैले धेरै पटक सोधेको छु, धेरै पटक बुझेको छु होइन।
भनेपछि त्यहाँ 8-10 जना थिए, 8-10 7 जनाको लागि पकाइन्थ्यो क्या भात। हो
तपाईँ बरु प्रचण्ड कहाँ गएरै सोध्नुहोस् होइन, तर अर्काले भनेको यो अनर्गल प्रचार चाहिँ नगर्नुहोस् कि सर।
होइन,
बरु तपाईँ गएर सोध्नुहोस् एकचोटि, जान अहिले त सबैसँग भेटी पनि रहनु भएको छ अरे उहाँले होइन, गएर बरु एकचोटि भेट्नुहोस्। यो बाको धेरै गुलामी गरेर होइन बुझेँ मैले, तर त्यो पत्रिकाको कुरामा चाहिँ त्यो पत्रिकाको कुरा मैले सुरुमै भने नि त्यो गन्दा नै स्मेल अलिकति गनाएको थियो होइन, त्यो ठिक थिएन भने नि तपाईँलाई।
मैले पत्रिकामा पढेको कुरा है, बाको कुरा पनि होइन, अरूले के कुरा हो। ठिक छ त, ठिक छ त, ठिक छ, ठिक छ, ठिक छ।
त्यो अब खसी काट्यो अरे मासु मन पर्थ्यो अरे, यस्तो यस्तो तर्क होइन कि सर।
अब त्यही त लेखा छ त होइन।
अलिक पढे लेखा मान्छेले पढे लेखा जस्तो तर्क गर्नुहोस् न क्या।
अब के भन्ने त, अब मासु मन पर्दो रहेछ, मासु खानुहुन्थ्यो तपाईँको त्यत्रो आयुषमा पनि चाहिँ तपाईँको मासु भात खानुहुँदो रहेछ, राम्रोसँग बस्नुहुँदो रहेछ, खानुहुन्छ
त्यो मासु मन परेर चाहिँ उसले मान्छे काट्थ्यो। अनि के अब केपी बालाई मासु सुन्नुहोस् न, केपी बाले मासु खानुहुन्न? उहाँले त साबुन पनि विदेशको ल्याउनुहुन्छ, त्यो पनि सुनको के स्प्रे भएको भने नि त भने हो नि।
होला होला,
पानी जापानबाट आउँथ्यो नि, अहिले हेर्नु भएको छ तपाईँले बालुवाटारको फर्निचर सबै सेट चेन्ज छ, सबै चेन्ज छ।
सेट छ। तपाईँले देख्नु भएको सुनेको भने त्यो आएको अनि के त्यो सत्य होला, नहुन नि त।
आइरहेछ भिडियो। त्यो भिडियो कहाँको, त्यो भिडियो पुरानो तपाईँको पुरानो केपी ओली प्रधानमन्त्री हुँदाको भिडियो फर्निचर हेर्नुहोस् बालुवाटारको र अहिलेको हेर्नुहोस्, टोटल चेन्ज छ, टोटलै चेन्ज छ क्या।
चेन्जै भएर आएको छ, भिडियो नै बनाएको छन्। ए अनि त्यहाँभित्र बसेर
भिडियो होइन आउँदैन बालुवाटारको मिटिङको फुटेजहरू हेर्नु भएको छ नि तपाईँले?
ए ए ए ए अँ अँ त्यो त नि उहाँको मात्रै हो र, त्यो त सबैको होला नि त, पैसा बस्ने ठाउँ होला।
सबैको हो, तर त्यो साबुन त कसको हो,
साबुन पनि त्यहाँ देख्नुभयो तपाईँले?
पानी त कसको हो? उहाँले कति करोडको पानी खानुभयो थाहा छ?
त्यो त आएन होला नि त, त्यो त अगाडिको कुरा, यो भ्रम पनि हुनसक्छ।
कति करोडको पानी खानुभयो थाहा छ? भनेको छन् मान्छेले, बोलेका छन् मान्छेले, 5 करोडको पानी खाएको भनेर बोलेको छ।
यहाँ नेपालमा के बोल्छन् के बोल्दैनन् भन्ने कुरा हो।
हो, त्यही भएर छ नि तपाईँले अर्काले लेखेको कुरालाई मात्रै सत्य नमान्नुहोस् के।
भनेपछि अब यहाँ पढेको पत्रिका पनि पढ्न बन्द गरिदिउँ, युट्युब हेर्न पनि बन्द गरिदिउँ, टेलिभिजन पनि बन्द गरिदिउँ,
होइन होइन, यस्तो हो क्या सर। अब फेरि एउटा कुरा के, तपाईँ अति पढेको मान्छेले यस्तो तर्क नगर्नुहोस् क्या सर।
होइन के गरौँ त, के कसको विश्वास गरौँ त मैले?
एउटा लिडे धिपे होइन, जस्तो जनयुद्धको बेलामा जो मान्छे चाहिँ त्यो सेल्टरमा गएर जहाँ रिपोर्टिङ गरे नि, ती मान्छेहरूले भन्ने कुरालाई म आधिकारिक मानौँ कि अब एउटा को भान्से भन्ने, त्यसलाई त्यो भान्से हो कि होइन, त्यो ट्र्याक्टर पल्टेर घाइते भएको रहेछ, एउटालाई साँडेले हानेर घाइते भएको रहेछ होइन, अनि जनयुद्धको घाइते म भन्छ होइन, जनयुद्ध कहिले लड्यो भनेको काहीँ थाहा छैन क्या मान्छे, हेर्दाखेरि पनि जनयुद्ध लडे जस्तो देखिँदैन।
मान्छे भर्याङबाट लडे जस्तो देखिन्छ।
अनि त्यस्ता मान्छेहरूको यो सर, यो संसार होइन, यो नेपाल भन्ने देश चाहिँ होइन यस्तै यस्तै रहेछ होइन, यस्तैले चलेको रहेछ होइन, यो त्यसै सत्यले सरापेको देश भने होइन रहेछ कि।
एकदमै भ्रम हो, भ्रमै भ्रम हो। हो, तर एकजना बाल चाहिँ तपाईँको सैनिक लडाको छर्रा गोजी खाएर चाहिँ हिँडेको त तपाईँले पढ्नु होला नि त। ल यो पनि होइन भन्नुहुन्छ फेरि, यही अहिले भर्खर हेरेँ मैले, बाल सेना हाम्रो उहाँको फोटो छ, छर्रा बोकेर हिँडिराख्नु भएको छ अरे, यो पढ्नु न।
ए को हो र एउटा बाल सेना त सुन्नु न, तपाईँलाई म भन्छु, एउटा बाल सेना त होइन, यहाँ चाहिँ भक्तपुरमा चिया खाँदा खाँदै केटाहरूले चाहिँ यसो गरेछन्, अनिखेरि अब केटाले अलि दुःख पायो, क्यान्टोनमेन्टमा लगेर राख्थ्यो भने टन्न भात खान पाउँछ भन्ने आशले, मासु भात खान पाउँछ भन्ने आशले अनमिनको पैसा आउँछ पनि भए।
त्यही बाल सेनाको कुरा गरेँ मैले।
त्यति बेला तपाईँको हामी त कति पो थियौँ, म घटिसकेको थियौँ, अनि हामी त यति पो भयौँ भनेर प्रचण्डले बोलेको थियो नि। त्यति बेला सबले च्याप्पो समात्दै ल्याउँदै क्यान्टोनमेन्टमा छिराउँदै, पछि त्यही घाँडो भयो अहिले, किनभने उमेर नपुगेलाई चाहिँ लगे युद्धमा भनेर।
लग्यो।
जिन्दगी बन्दुकै नदेखेको, जनयुद्ध भने के हो थाहा छैन,
कम्प्याक्ट बोकेको छ, लाएर चाहिँ बन्दुक बोकेको छ त।
त्यो क्यान्टोनमेन्टमा खिचेको फोटो हो क्या, बुझ्नु न कुरा कस्तो।
ए हो, ए अनि उहाँकै मैले पढेँ अघि होइन, नाम म पनि भन्दिनँ,
अब को हो नाम म भन्दिनँ, तर त्यो चिया खाँदा खाँदै होइन तपाईँको सूर्यविनायकबाट टिपेर लगेर क्यान्टोनमेन्टमा हालिदिएका मान्छेहरू प्रचण्डको घाँडो भए होइन।
हो गाह्रो भयो।
अब त्यो थाहा छ मलाई।
अनि हेर्नुहोस् त,
तर रियल जनयुद्धमा गएको मेरो एउटा साथी हुनुहुन्छ, उहाँलाई चाहिँ कन्टेनरबाट एक बाकस चाउचाउ चोरेको न्युमा माओवादीले समातेर जनयुद्धमा लिएर गएको रहेछ, नाबालक 12-13 वर्षको उमेरमा।
हो
उहाँले देखेको कुरा तपाईँलाई म एक दिन रियल सुनाउनु ल्याइहाल्छु, अनि त्यस पछाडि तपाईँलाई थाहा हुन्छ कि
एकदम कुरा हुन्छ। हो, भनेपछि प्रचण्डले पनि त कति घोटाला त गराएर रहेछन् भन्ने प्रमाण त आइगयो, गराएर रहेछ नि त।
कहाँ।
नभएका मान्छेलाई लगेर, हिँड्दा हिँड्दै गरेको मान्छेलाई लगेर भिराएर होइन फोटो खिचाएर गर्ने मान्छेहरू
अनि घोटाला न ए सर, ए राजा, ए नारायण, यो देशमा घोटाला न सुन्नु न, यता सुनि बक्सियोस् न, यो देशमा घोटाला नगर्ने मान्छे पार्टीको अध्यक्ष बन्छ? एउटा पार्टी चलाउने मान्छेले, यो एउटा सानो मिडिया चलाउने मान्छेले त उहाँ ओपन सोसाइटीदेखि लिएर चाहिँ युएसएआइडीको पैसा खान पर्दो रहेछ।
पर्दो रहेछ।
अनि यो देशमा पार्टी चलाउने मान्छेले देशमा यत्रो सिट जितेर चाहिँ 3-3 पटक प्रधानमन्त्री हुने मान्छेले अनि घोटाला नगरिकन बस्न सक्छ?
अनि त्यसरी केपी बालाजी किन गाली त?
मैले कहाँ गाली गरेको छु त?
अनि व्यापारीको नलिकन पार्टी चल्दो रहेछ, चल्दो रहेछ नि त।
त्यो भने होइन त। अनि कसको पार्टी छ देखाओस् त, कसको पार्टी कार्यालय छ?
हो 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 भनेपछि हो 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 हो
अस्ति केपी बाले भने होइन, व्यापारीको पैसा नलिकन बनाए कसको पार्टी कार्यालय छ ल देखाओस् त भने होइन, व्यापारीसँग पैसा नलिकन चुनाव कसले जितेको छ ल देखाओस् त भने होइन।
देखा भयो नि त। भनेपछि किन गाली त केपी बाला मात्रै किन गाली गर्नु, प्रचण्डलाई पनि गाली गरौँ, साथीहरूको निन्द्रा लागोस् होइन, भ्यालेन्टाइनको दिन शेरबहादुरलाई पनि गाली गरौँ होइन, गरौँ न सबैलाई गाली मात्रै गरौँ।
हुन्छ हुन्छ हुन्छ, गाली नै गर्ने, एउटाले गाली गर्ने, एउटाले हँसुर्ने होइन, अनि एउटाले ताली बजाउने होइन, त्यसमै चलेको छ देश।
यसरी नै चलेको छ। अब यो देशमा ट्रम्प जन्मिनु आवश्यक छ।
ठिकै छ। तपाईँहरूले जन्माउने अबको पुस्ता पनि यस्तै नै हो, तपाईँहरूले बाँड्ने ज्ञान पनि यस्तै नै हो होइन।
अब ट्रम्प जन्माउने हो
तपाईँहरूले बाँड्ने ज्ञान पनि यसले लुट्या छ, अर्कोले किन लुट्न नपाउने, अर्कोले पनि लुटोस् भन्ने नै तपाईँहरूको ज्ञान हो।
सबै।
र ओम शान्ति, जय नेपाल।
जय नेपाल।